विकासको लक्ष्यमा त्यो अवश्य गुलेस धामा उवादिजी जपा जस ल त्यो नवीन के भन्ने छ त्यसमा हाम्रो फेरि प्रगति दिगो विकास लक्ष्य प्राप्तिको समीक्षा गर्दाखेरि पनि त्यो एकदम न्यून लगानी छ अरे, अहिले 0.03% छ, न्यून लगानी छ भन्ने छ है। प्रविधिको कुरो त्यहाँ पनि छ। अर्को विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन छ। अर्को पेटेन्ट डिजाइन ट्रेडमार्क दर्ता ऐन छ, डबल आएछ। अर्को प्रतिलिपि अधिकार ऐन छ, नियमावली छ, अनि राष्ट्रिय बौद्धिक सम्पत्ति संरक्षण नीति छ। यी कुराहरू सबै हाम्रा प्रविधि हस्तान्तरणसँग सम्बन्धित कानुनहरू एउटै हो। विदेशी लगानीसँग भएका कानुन पनि यही हो र यसमा अलिकति एक दुईवटा कुरा बाहेक अरू सबै एउटै हो। संविधान रहेछ, योजना, बजेट, दिगो विकासको लक्ष्य रहेछ, त्यसपछि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन रहेछ, ट्रेडमार्क ऐन रहेछ, अनि प्रतिलिपि अधिकार ऐन 59 र राष्ट्रिय बौद्धिक सम्पत्ति संरक्षण नीति रहेछ। अब लगानी बोर्ड ऐन, औद्योगिक व्यवसाय ऐन, यी सारा कुराहरू, फेरि खरिद ऐन, यी सबै प्रतिलिपि अधिकारसँग सम्बन्धित रहेका विषयहरू हुन् है। यी सबै तीसँग सम्बन्धित रहेका विषय नीतिगत रूपमा संस्थागत रूपमा कुन कुन अफिस छन् भन्ने कुरो, उद्योग मन्त्रालय, व्यापार गर्न लगानी गर्न संलग्न निकायहरू नै प्रविधि हस्तान्तरणमा संलग्न निकाय हुन्छन्। हामीले विदेशी लगानीमा जुन निकाय थियो नि ती नै हुन्छन् कि यसमा पनि यी निकायहरू छन्। अब पूर्व शर्त भनौँ भने प्रेमिजमा लेख्ने हो, PREMISमा लेख्ने, प्रेमिजमा लेख्ने हो, प्रेमिजमा लेख्ने हो पूर्व शर्त भनौँ। अब जस्तै नीतिगत सुधार, प्रविधि हस्तान्तरणको कानुन भएको, राजनीतिक स्थायित्व सहमति भएको, खुल्ला बजार, प्रतिस्पर्धा, स्रोतको उपलब्धता, समन्वय, सूचना प्रविधिको प्रयोग भन्ने कुराहरू सम्झियो भने तिनै कुराहरू चाहिँ पूर्व शर्त हुन्छन्। त्यो भयो भने राम्रो हुन्छ भनेको। अब यहाँ एकजना म्याडमले सोधेको क्वेसन यहीँ ठ्याक्कै मिल्छ, सीमा कसरी लेख्ने भनेर भन्नुभएको छ। सीमा भनेका चाहिँ कस्तो हो भन्दाखेरि नेपालको अहिलेको प्रविधि हस्तान्तरणको सीमा भनेर मानौँ भनेदेखि सीमा भने समस्यै हो सीमा भनौँ भने, तर जस्तै साक्षरता कम हुनु, त्यसले गर्दाखेरि भयो, लगानी मैत्री वातावरण नबन्नु, यस्ता खालका सीमा भनेको के के कमजोरी छ त्यही कुरालाई सीमाको रूपमा लेख्ने। अनि सूचना के अरे प्रविधिको दुरुपयोग गर्ने देखिनु, ह्याकिङ क्र्याकिङ हुनु, यस्ता चाहिँ सीमा हुन्छन्। सीमा भनेको मतलब जुनले ब्यारियरको काम गरिरहेछ, जुनले हामीलाई अगाडि बढ्न रोकिरहेको छ भन्ने विषय चाहिँ सीमा हुन्छ। जस्तै साक्षरता कम भएपछि हामीलाई अगाडि बढ्न रोको होला, यी विषय पर्छ। अब यहाँ प्रविधि हस्तान्तरणमा देखेका समस्या र समाधानको उपाय भनेपछि यहाँ तपाईँले यो प्रविधि हस्तान्तरण च्याप्टरलाई वैदेशिक लगानी र व्यापारसँग सँगै राखेर हेर्नुपर्छ, दिमागमा त्यो राखेर हेर्नुपर्ने हुन्छ है। दिमागमा वैदेशिक लगानी र व्यापारका समस्या सम्झेर लेखेको हुन्छ यो प्रविधि हस्तान्तरणका सम्बन्धमा भएका समस्या भनौँ भने बुझ्नुभयो होला। अब यसमा भएका समस्या एउटा यस सम्बन्धी कानुन नीतिको प्रभावकारी कानुन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन छ तर प्रभावकारी कानुन भएन। अर्को आकार सानो छ, व्यापारको कुरो भयो, बजारको आकार सानो छ, दक्ष कामदार प्राविधिकहरूको पर्याप्त रूपमा उपलब्ध छैनन्, हाम्रा रिसोर्स त्यस्तो छ, भौतिक पूर्वाधारहरूको कमी रहेको छ प्रविधिमा, न्यून लगानी छ, यहाँ अध्ययन अनुसन्धान छ कि छैन है, अध्ययन अनुसन्धान खोज आविष्कारले प्राथमिकतै पाएको छैन हामीले, अध्ययन अनुसन्धान खोज आविष्कारले प्राथमिकता पाएन, सूचना र सञ्चार प्रविधिको अधिकतम उपयोग नभएको, विवाद समाधानको संयन्त्र नभएको भनेर जे हामीले यहाँ के लेख्ने भन्दाखेरि पाउँछ। तपाईँको इङ्ग्लिसमा लेखेको पनि एकजनाको हुनुहुन्छ, हिजो अस्ति फोर्थ पेपरको पनि पठाउनु भएको थियो, राम्रो लेख्नु भएको थियो, केही केही कुराहरू चेन्ज गर्नु थियो उहाँको। यसमा चाहिँ फेरि त्यो सेट 16 कि 17 गरेर फेरि अर्कोपल्ट उहाँले चाहिँ उहाँको के नाम हो उहाँले पास गर्नुहुन्छ। किनभने नेपालीमा दिएको क्वेसनलाई निर्धारित समयमा अङ्ग्रेजीमा लेख्नु भएको छ होइन। अनि हेर्दा ट्याक्क कन्टेन्ट थियो, त्यो सुधार्नुपर्ने कुराहरू पनि उहाँलाई यस्तो यस्तो सुधार्नुहोस् भनेर भनेको थिएँ मैले, त्यो सुधार्नुभएको छ है। उहाँ के नाम हो, यहीँको क्लासको हो कि को थाहा भएन होइन, धेरैले पठाइराखेकै हुन्छ नि। हस्, अर्को दक्ष कामदार प्राविधिकहरूले पर्याप्त रूपमा उपलब्ध नभएको हाम्रो त्यो समस्या छ। भौतिक पूर्वाधार कमी, अत्याधिक दर भनेको कर धेरै छ हाम्रो, लगानी मैत्री वातावरण नभएको, शान्ति सुरक्षा कमजोर रहेको, विदेशी लगानीकर्तासँग व्यवहार हाम्रो कमजोर रहेको, सौहार्दपूर्ण नभएको, यो प्राथमिकता नदिएको सरकारले, सम्बद्ध क्षेत्र र कार्यहरूबिच समन्वय नभएको, आर्थिक कूटनीति प्रभावकारी नभएको, लगानीको लागि अन्वेषण खोज नभएको, यी कुराहरू चाहिँ तपाईँको लेख्नुपर्छ। मैले फेरि भने प्रविधि हस्तान्तरणका समस्या भन्दाखेरि तपाईँले यहाँ लेख्ने भनेको चाहिँ के रहेछ त भन्दाखेरि एउटा चाहिँ लगानीका समस्या सम्झिने, अनि त्यसपछि चाहिँ व्यापारका समस्या सम्झिने। ती दुईटाको समस्याको समग्रता चाहिँ प्रविधि हस्तान्तरणको समस्या। किनभने प्रविधि हस्तान्तरण किनबेच गरेर हुन्छ, सम्झौता बमोजिम हुन्छ। प्रविधि हस्तान्तरण गरेर लगानीको चाहिन्छ, नाम चाहिन्छ। त्यही भएर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन भनेर कानुनको नाम पनि लगानीलाई जोडेर ल्याएको यो। त्यो भएर यसमा त्यसलाई अप्ठ्यारो नमानिकन त्यही कुराहरू लेख्ने, समस्या समाधानको उपाय ठ्याक्कै उठाइदिने हो। अब यहाँ बौद्धिक सम्पत्तिको अधिकार भनेर भनेको छ। यो चाहिँ क्वेसन सोद्धाखेरि यहाँबाट सोधेको छ, अगाडिबाट सोधेको छैन। किन भन्दा त्यो र लगानी एउटै हो कि एउटै हो। अब बौद्धिक सम्पत्तिको अधिकारबाट चाहिँ सोधेको छ, दुईपल्ट सोधेको जस्तो लाग्छ मलाई। अब यहाँ हामीले बौद्धिक सम्पत्तिको अधिकार भनेको मान्छेको सिर्जना, बुद्धि, विवेक भनेको त्यसको अधिकार, बुद्धिको अधिकार, त्यसलाई चाहिँ कानुनी मान्यता दिनु भनेर बुझिन्छ। यो चाहिँ दुई किसिमको हुन्छ, यो दुई किसिमको हुन्छ। यहाँ मैले भनेको छु यो बौद्धिक सम्पत्तिको अधिकार के हो, यसको के छ उद्देश्य, यसको प्रकार के छ, के व्यवस्था गरेको छ, समस्या के छ, सम्भावित प्रश्नहरू के छन् हेर्नुपर्ने हुन्छ यसमा। अब बौद्धिक सम्पत्तिको अधिकार भनेर भनिसकेपछि हामीले के बुझ्छौँ भन्दाखेरि मानिसको ज्ञान, सिप, अनुसन्धानबाट सिर्जित भएको खोज, कलात्मक कार्य, डिजाइन, आविष्कार, सङ्केत आदिलाई कानुनी मान्यता प्रदान गर्नु बौद्धिक सम्पत्तिको अधिकार। फेरि मैले भने मानिसको त्यो ज्ञान, सिप, खोज गरेर चाहिँ जे कुरो पाउँछ त्यो चाहिँ तपाईँकै हो है यति समयसम्म भनेर प्रयोग गर्न दिनु, त्यो अरूले प्रयोग गर्न पाउँदैन है भन्नु चाहिँ बौद्धिक सम्पत्तिको अधिकार हो, इन्टेलेक्चुअल प्रपर्टी राइट्स हो। किनभने उसको त्यहाँ लगानी छ, लगानी चाहिँ निश्चित समयसम्म उसैले मात्रै प्रयोग गर्न पाउनुपर्छ। फेरि एकपल्ट भनौँ, मानिसको ज्ञान, सिप, अनुसन्धानबाट सिर्जित भएको खोज, कलात्मक कार्य केही छ, डिजाइन, आविष्कार, सङ्केतलाई चाहिँ कानुनी मान्यता दिनु, उसैको तपाईँले नै प्रयोग गर्नु यति समयसम्म भनेर दिने कुरो हो। यो दुई किसिमको छ। दुई किसिमको भनेको यो प्रतिलिपि अधिकार छ र औद्योगिक अधिकार छ। यो औद्योगिक अधिकार र प्रतिलिपि अधिकार गरी दुई प्रकारको हुन्छ भनेर भनेको छु। फेरि मैले भने यो दुई किसिमको रहेछ, प्रतिलिपि अधिकार र औद्योगिक अधिकार छ। अब यहाँ दोस्रो पाटो पनि त्यही छ परिभाषामा, मानिसको बुद्धिको प्रयोगबाट प्राप्त भएको सिर्जना नै बौद्धिक सम्पत्ति हो। मान्छेको बुद्धिको प्रयोगबाट प्राप्त भएको सिर्जना बौद्धिक सम्पत्ति हो। यो बौद्धिक क्षमता प्रयोग गरेर सिर्जना गरेको हुन्छ। यसलाई केही समयसम्म उसैले मात्र प्रयोग गर्न दिनु बौद्धिक सम्पत्तिको अधिकार हो, सधैँभरि होइन। केही समय तपाईँले नै प्रयोग गर्नुहोस् भनेर दिनु हो। बौद्धिक सम्पत्ति के हो त? कानुनी अवधारणा हो। यसमा बौद्धिक सम्पत्ति अधिकारले स्रष्टाको बौद्धिक सिर्जना, आविष्कार, विचार, संरक्षण, प्रवर्धनमा सहयोग गर्छ। त्यही भएर हामीले कहिलेकाहीँ मुद्दा मामिला परिराखेको के भएको भनेर पनि सुन्छौँ नि। हिजो अस्ति भर्खर आइरहेको थियो कट्टा हानिदिन्छु वाला कुरो, त्यो पनि बौद्धिक सम्पत्तिको अधिकारवाला कुरो थियो, कसको कसको हो होइन हो। त्यस्ता उहाँहरूले दुःख गरेको छ भने अर्काले प्रयोग नगर्नु, तपाईँले नि केही समय समय प्रयोग गर्नुहोस्, त्यसबाट केही बेनिफिट लिनुहोस् भनेर दिएको कानुनी अधिकार बौद्धिक सम्पत्तिको अधिकार हो। यो दुई किसिमको हुन्छ। यो एउटा प्रतिलिपि अधिकार, अर्को औद्योगिक अधिकार। प्रतिलिपि अधिकार कसलाई दिने त भन्दाखेरि लेखक, सर्जक, अनुसन्धानकर्ताको अधिकार एवं स्वामित्व कानुनद्वारा संरक्षित हुनु। लेखकको, सर्जकको, अनुसन्धानकर्ताको कुरो। अस्तिको कट्टा हानिदिन्छु भनेको सर्जक हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कानुनद्वारै तपाईँकै हो भनेर सुम्पिनु चाहिँ प्रतिलिपि अधिकार हो, लेखकको कुरोहरू हो, त्यो विषय पर्छ। अर्को औद्योगिक अधिकार भनेको चाहिँ यो चाहिँ विशुद्ध उत्पादनसँग, लगानीसँग सम्बन्धित रहेको छ। पेटेन्ट, ट्रेडमार्क लगायतका अधिकार एवं स्वामित्व कानुनद्वारा संरक्षित हुनु। जस्तै फर इक्जाम्पल हाम्रो के अरे कोका कोला भनेर भन्यो भने त्यसभित्र के फर्मुला छ भन्ने कुरो कानुनद्वारा नै ऊ संरक्षित छ, उसले कसैलाई दिएको पनि छैन, अर्काले लिन पनि मिल्दैन, त्यसलाई चाहिँ औद्योगिक अधिकार भनेर भनिन्छ। फर इक्जाम्पल भोजपुरे खुकुरी भनेर निकाल्ने भनेदेखि त्यो त्यसैले निकाल्नु, जसले दर्ता गरेको छ त्यसैले निकाल्नु पर्यो। अब दर्तै गरेको छैन भने अर्काले गरेको छ भने गरिदिन सक्छ, त्यो विषय चाहिँ औद्योगिक अधिकार हो। अब यसरी हेर्दा बौद्धिक सम्पत्तिको अधिकारको अवधारणा चाहिँ 1937बाट सुरु भयो भनेर भनिन्छ। नेपालमा 2022 सालमा आयो भनेर भनिन्छ। यो 1997मा चाहिँ WIPO, world intellectual property organisation भन्ने को सदस्य पनि बनेको थियो। नेपालले चाहिँ यसको संरक्षण प्रवर्धन जोड दिएर अहिले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन अनि बौद्धिक संरक्षण सम्बन्धी नीति लगायतका कानुनहरूको व्यवस्था गरेको छ। अझै भन्नुपर्दा संविधानको धारा 25मा त बौद्धिक सम्पत्तिको अधिकार संरक्षण गर्ने विषय पनि उल्लेख गरेको छ है त। त्यसो भए बौद्धिक सम्पत्तिको अधिकार भन्दा के बुझ्नुभयो भन्नु त? फेरि म दोहोऱ्याउनु पर्यो भने दोहोऱ्याउँछु। एकजनाले थोरै तपाईँले के बुझ्नुभयो त्यो बुझेको कुरो थोरै भन्नु त, कसले भन्छ?
सर मैले भन्छु।
भन्नु दिपी, एकछिन है, म अरूलाई म्युट गर्छु ल, तपाईँ अनि अनम्युट हुनु ल। ल सुनौँ।
कुनै मानिसको बौद्धिक सिर्जनाबाट सिर्जना गरिएका त्यस्ता सम्पत्ति जसले कानुनी अधिकार प्राप्त गरेका छन् त्यस्ता सम्पत्तिलाई बौद्धिक सम्पत्ति अधिकार भनिन्छ।
अरू यो कति किसिमको हुँदो रहेछ? कति किसिमको हुँदो रहेछ म्याडम?
दुई किसिमका छन् सर, एउटा औद्योगिक सम्पत्ति छ, एउटा प्रतिलिपि अधिकार।
औद्योगिकमा के
औद्योगिक अधिकारभित्र चाहिँ पेटेन्ट, डिजाइन, ट्रेडमार्क अनि ट्रेड सिक्रेट लगायतका अधिकारहरू पर्दछन् भने प्रतिलिपि अधिकारमा चाहिँ लेख रचना, स्रष्टाका सिर्जनाहरू, सङ्गीत लगायतका सम्पत्तिहरू पर्दछन्।
हो, यस्ता विषयहरू पर्छन्। हो, हस्। अब रह्यो, अब हामी अगाडि जाँदाखेरि यहाँ सम्भावित क्वेसनहरू मैले त्यो अगाडिको ब्याकग्राउन्डलाई हटाइदिउँ कि भन्ने सोचेँ कि अब जाँच तपाईँहरूको फर्स्ट इयर रिजल्ट आउन आउन आँटेको छ, सायद केही टेक्निकल इररै भयो कि भन्ने छ। मैले बुझेअनुसार उहाँहरू रिजल्ट पब्लिस गर्न भित्र बसेकै 4-5 दिन भइसक्यो। अब क्वेसन एन्सर बाँकी रहेका गरौँ भन्ने जस्तो लाग्यो। यसमा यो क्वेसन पढ्नुहोस् त, कसले पढ्नुहुन्छ? विष्णु चालिसले पढ्नुहुन्छ? कसले पढ्नुहुन्छ? जसले पढे नै हुन्छ। ल पढ्नुहोस् एकजनाले।
बौद्धिक सम्पत्ति भन्नाले के बुझ्नुहुन्छ? नेपालमा बौद्धिक सम्पत्ति संरक्षणमा देखिएका समस्याहरू पहिचान गर्दै ती समस्या समाधानका उपायहरू सुझाउनुहोस्। प्रतिलिपि अधिकार भन्नाले के बुझिन्छ? नेपालमा प्रतिलिपि अधिकार संरक्षणको वर्तमान अवस्था कस्तो छ? समीक्षा गर्नुहोस्। औद्योगिक बौद्धिक सम्पत्ति अन्तर्गत के कस्ता सम्पत्ति पर्दछन्? संक्षिप्तमा व्याख्या गर्नुहोस्। राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 2073 को उद्देश्य बारेमा प्रकाश पार्दै यस नीतिका विशेषताहरू औल्याउनुहोस्। बौद्धिक सम्पत्तिको अधिकार भन्नाले के बुझ्नुहुन्छ? नेपालको सन्दर्भमा यस विषयसँग सम्बन्धित संस्थागत र कानुनी व्यवस्थाबारे चर्चा गर्नुहोस्।
यसबाट यो मात्रै सोधेको रहेछ होइन। अब यसमा हामीले जान्नुपर्ने भनेको चाहिँ यो चाहिँ अब यो नलेजका लागि तपाईँलाई राष्ट्रिय बौद्धिक सम्पत्ति नीति छ भनेर मात्रै हो, यो खरिदारको जाँच होइन। त्यो भएर उद्देश्य नै भनेर त नसोध्ला होइन। यद्यपि तपाईँलाई यो त छ भन्ने भइसकेपछि यहाँ थोरै हुन्छ। विशेषताहरू मैले यहाँ भनेको छैन, म तरिका भनौँला। अनि अब रह्यो माथिबाटै जाउँ। यसमा चाहिँ कुन क्वेसन चाहिँ तपाईँलाई अलिकति जान्नै पर्ने जस्तो लागेको छ तपाईँहरूलाई?
सर, यो दुईको।
दुईको।
यो 2 नम्बरको सर।
हस् हस्, एकछिन है। हो, यो पनि सोधेको जस्तो लाग्छ है मलाई, यहाँनिर मैले साल लेखिनँ, सोधे जस्तो लाग्छ। नेपालमा प्रतिलिपि अधिकार संरक्षणको वर्तमान अवस्था कस्तो छ समीक्षा गर्नुहोस् भनेर भनेको छ। यहाँ तपाईँले बुझ्नुपर्ने कुरो के छ भने समीक्षा गर्नुहोस् भन्दाखेरि खासमा समीक्षामा हामीलाई थाहा छ SWOT हुन्छ, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट्स हुन्छ, हामीलाई थाहा छ। तर SWOT लाई अब चारैवटा कुरा 10 नम्बर क्वेसन हो, त्यही पनि गाँसेर आउँछ, त्यो सम्भवै हुँदैन। त्यही भएर स्ट्रेन्थ र अपर्च्युनिटीलाई राम्रा पक्ष भनेर लेख्ने, विकनेस र थ्रेट्सलाई चाहिँ हामीले कमजोर पक्ष भनेर लेख्ने। त्यसरी यसको समीक्षा गर्दाखेरि हामीले सकारात्मक पक्ष र कमजोर पक्ष भनेर लेख्नुपर्छ। त्यो भयो भने हामीलाई टाइम म्यानेजमेन्ट कुरो हुन्छ, लेखाइ पनि हुन्छ, नभए त्यही कुरो दोहोरिन्छ मासतिर तलतिर SWOT लेख्दाखेरि पनि। यो गर्नु पर्यो। अब यहाँनिर मैले भनेको छु, यो एकबाटै भन्दैछु, त्यसको पनि बौद्धिक सम्पत्ति भन्नाले के भनिन्छ, नेपालमा बौद्धिक सम्पत्ति संरक्षण देखेका समस्या पहिचान गर्दै समाधानको उपाय भनेर क्वेसन यही आउन सक्छ। यो तपाईँहरूले यो एक दुईजनाले चाहिँ कस्तो लेख्नु भएको देखियो भन्दाखेरि यहाँनिर विषय प्रवेश लेखेर अनि त्यसपछि फेरि यहाँ बौद्धिक सम्पत्ति लेखेर अनिखेर लेखेको देखियो। त्यो होइन, बरु विषय प्रवेश तपाईँहरू लेख्छु भन्नु भने म एकछिन लेख्ने तरिका सिकाइदिन्छु। अब विषय प्रवेश लेख्ने कस्तोमा भन्दाखेरि यहाँ 3 नम्बरको 4 नम्बर क्वेसन छ, त्यो बेला लेख्ने होइन। तर यद्यपि समस्या र समाधान उपाय भनेर भन्यो भने लेख्न सकिन्छ, नसकिने पनि भएन। अब यहाँनिर तपाईँले त्यसरी लेख्ने भने यो विषय प्रवेश लेखिसकेपछि डाइरेक्ट त्यो के को हो लेख्नै परेन, विषय प्रवेश भनेर प्याराग्राफमा लेख्ने हो होइन। अब के कुरा लेख्ने भन्ने कुरो चाहिँ अब तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भने अहिले एउटा दुईवटा क्वेसनमा म पहिले भनिदिन्छु यस्तो यस्तो कुरो पर्छ त्यसो भन्छु, तपाईँले एउटा दुईवटा लेख्नुहोस्, तपाईँलाई सजिलो थाहा भइहाल्छ। अब यहाँ भनेको छ बौद्धिक सम्पत्ति संरक्षणमा देखेका समस्या, हामीले बौद्धिक सम्पत्ति त माथि भनिसक्यौँ, बुद्धिको बलमा आर्जित सम्पत्ति हो, यो औद्योगिक सम्पत्ति र प्रतिलिपि हुन्छ। यसरी अवधारणा आयो। नेपालले पनि यसलाई चाहिँ हुँदै अहिले बौद्धिक सम्पत्ति सम्बन्धी कानुनी व्यवस्था पनि गरेको छ, संविधानको धारा 25 पनि छ भन्ने कुरा लेख्नु पर्यो। 3 नम्बरको भएको हुनाले एक पेज जति लेख्नु पर्यो। अब दोस्रोमा समस्या। समस्या भन्ने बित्तिकै हामीलाई के छ भन्दाखेरि प्रभावकारी कानुन कार्यान्वयन नभएको होला। बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी विद्यमान कानुनहरू प्रभावकारी कार्यान्वयनै भएको छैन। हाम्रोमा विदेशी लगानी कम आउनुको एउटा कारण कमजोर इन्टेलेक्चुअल प्रपर्टी कानुन कार्यान्वयन भनेको छ है। अर्को मौलिक तथा ऐतिहासिक ग्रन्थहरू स्थानीय प्राविधिक संरक्षण उदासीनता कायम छ, त्यो संरक्षण गर्ने नै छैन। जस्तै अघि मैले भने हाम्रो बागमती के अरे हाम्रो बासमती के अरे बास होइन, हाम्रो गुन्द्रुकलाई अर्को देशकोले गुन्द्रुक भनेर ब्रान्डिङ गरो भनेदेखि पायो कि पहिले हामीले यस्ता कुराहरू संरक्षण खोजी गरेर त्यसको त्यही अनुसारको चाहिँ बनाइहाल्नु पर्यो, संरचना लिगल बनाउनु पर्यो त्यसलाई। भोजपुरी खुकुरी भनेर यदि अहिलेसम्म दर्ता गरिएको छैन भने अर्कोले त्यो दर्ता गर्न पायो, त्यसपछि उसको हुन्छ। त्यो भएर मौलिक ऐतिहासिक ग्रन्थ रोइथाने प्रविधि संरक्षणमा उदासीनता छ, त्यसलाई हटाउनु पर्यो। अर्को नवीन खोज आविष्कार अनुसन्धानमा सरकारको न्यून लगानी, यहाँ लेख्दै हुन्छ 0.03% मात्रै। उहाँले आन्दोलन गर्नुभएको एकजना कसले रे, को हो आन्दोलन गर्ने सरको नाम? को
महावीर पुन।
हो, उहाँले आन्दोलन गरेको र पनि भएन। लगानी कम छ, हेर्नु त, प्राथमिकता पनि छैन, त्यसमा लगानी गर्ने कुरै छैन, प्राथमिकता पनि छैन। पर्याप्त बजेट स्रोतको कमी भइहाल्यो। तालिम अध्ययन अध्यापनको वातावरण छैन, हाम्रो वातावरण बनेन। सम्बद्ध निकायहरू फितलो अनुगमन छ, कारवाही पनि छैन। जसले चोरो चोरो त्यही युट्युबमा आउने अलिअलि हामी झगडा परेको भएर हामीले हेरिदिन्छौँ, त्यो डलर अलिअलि उहाँहरू कमिन्छ, त्यति हो, केही पनि हुँदैन। सरकारको प्राथमिकता आएछ। राष्ट्रिय अन्तर्राष्ट्रिय निकायसँग समन्वय सहकार्य नहुने, चोरी गरेर क्र्याक सफ्टवेयरहरू प्रयोग हुन्छ नि, सबै सरकारी कार्यालयमा यही हो, क्र्याक सिस्टम क्र्याक सफ्टवेयरहरू प्रयोग हुन्छन्, यो छ। स्रष्टा र सर्जक पनि आफ्नो उत्पादक सिर्जना सचेत छैनन्, उहाँहरूलाई नि ए यस्तो हो भन्ने कुरो थाहा छैन। फिल्म म्युजिकको जथाभावी प्रतिलिपि बनाई बेचिने गरेको छ। अरूको लेख रचना सिर्जना बिना अनुमति प्रयोग गर्ने, सार्ने, कपी गर्ने, पुनः उत्पादन गर्ने छ। सर्वसाधारणमा ज्ञान र चेतनाको कमी छ, सर्वसाधारण चेतना छैन। यसरी यहाँनिर तपाईँको यो यसो सम्झिनुहोस् कि तपाईँले पहिले यो मैले यहाँ भनेको भन्दा नि प्रेमिजको फर्ममा यसो यो यो कुराहरू लेख्छु भनेर सम्झिने, अनि तपाईँले लेखेको कुराहरू हेर्नु त यहाँको कुरा पऱ्यो कि परेनन् भन्ने हो। एक दुईपल्ट प्र्याक्टिस गरेपछि त्यो आफ्नो हुन्छ। फेरि मैले भने बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कानुन प्रभावकारी कानुन छैन, एक। दोस्रो, सरकार राजनीतिक नेतृत्व यिनीहरूको प्राथमिकता कमजोर छ। दुई, जनशक्ति भएन। मनिष भन्नुहोस् त, यी कुराहरू भन्नुभयो, भन्नु त।
सर यो प्रेमिसको बारेमा एकचोटि मतलब पुरै अर्थ भनेर अनि त्यसको योसँग सम्बन्धित समस्याहरूलाई कसरी दर्शाउन सकिन्छ त्यसको बारेमा।
तपाईँ हुनुहुन्न थियो, हुनुहुन्थ्यो हिजो?
हिजो त थिएँ सर, अस्ति थिएन।
है, म भनिदिन्छु, यो च्याप्टर सिद्धिएपछि एकपल्ट भनेर अगाडि बढ्छु है त। है, अहिले होइन के अहिले न, एकैछिन है त, म यहाँ भनिदिइहाल्छु है त।
हस् सर।
यो एउटा फाइल छ, म यो फरवर्ड पनि गरिदिउँला तपाईँलाई। यो अहिलेको होइन, अघिल्लोको अघिल्लो, अहिले तालिममा भएका भन्दा अघिल्लो बेलामा उहाँहरूले बनाइदिनु न भनेर बनाएको फाइल हो होइन। धेरै त हुन्छ है त, एकैछिन है त, यहाँ के इन्फर्मेसन भन्ने छ, एकैछिन है। सर के एकैछिन है, म थोरै भनिदिन्छु नि त एकपल्ट। KEY यो प्रेमिज भनेको नि समस्या, चुनौती, विद्यमान अवसर, यस्ता कुराहरू चाहिँ के रहेछ भन्दाखेरि अल्टिमेट हामी यहीँ नगइकन हुँदो रहेछ होइन। अब केही न केही त जे नयाँ कुराहरू, समसामयिक कुराहरू एउटा दुइटा त अवश्य हुन्छन्, सबै जादु त यही होइन, तर पास गराउने औषधि चाहिँ हो होइन। यो भएर चाहिँ हामीले के गर्ने त भन्दाखेरि यहाँ भएका विषयहरू त प्रेमिजमा चाहिँ हामीले तयारी गर्ने पर्यो। हरेक कुरालाई चाहिँ त्यससँग टाइअप गऱ्यो भने हामीलाई सम्झिन लेख्न सजिलो हुन्छ, लेख्नुपर्ने हो नि त यो जाँच। जस्तै समस्याहरू के हुन्छन् त भन्दाखेरि एउटा नीतिगत समस्या हुन्छ, एउटा नीतिगत समस्या हुन्छ, नीतिगत समस्या हुन्छ, अर्को राजनीतिक समस्या हुन्छ। पीबाट दुईटा समस्या हुँदो रहेछन्। आरबाट रिसोर्सको समस्या हुन्छ, स्रोतको समस्या हुन्छ। अर्को ई भनेको इकोलोजीको समस्या हुन्छ, इकोलोजी इन्भाइरोमेन्टको समस्या हुन्छ, दुई दुईवटा हुन्छन् कि। अनि यम भनेको म्यानेजमेन्ट र मोनिटरिङको समस्या हुन्छ। हिजो पनि लेख्नुभएको थियो एकजनाले, म्यानेजरियल समस्या हुन्छ, मोनिटरिङको समस्या हुन्छ। अनि त्यसपछि आई भनेको सूचना प्रविधिको प्रयोग भएको हुँदैन अथवा बाहिरतिर विदेशतिर भएका राम्रा अवसरहरूको यहाँ अनुसरण गरेको हुँदैन, त्यो समस्या हो। अर्को यस भनेको सिस्टम, सिस्टम भनेको के हो त भन्दा प्रणाली हो। प्रणाली भनेको के हो त भन्दाखेरि हाम्रा निकायहरूले के गर्नु पर्थ्यो, के हुनु पर्थ्यो, त्यो नहुनु समस्या हो। अनि अर्को यस भनेको सोसाइटी, सोसाइटीको कुरो हो। सोसाइटी भनेको हाम्रा सर्वसाधारणहरू कति साक्षर भए, कति सहभागी भए भन्ने विषय हो। अब यही विषयलाई फेरि एकपल्ट भन्दाखेरि पीबाट पोलिसी, पोलिसी भनेपछि के होला भन्दाखेरि कि त नीति बनेको छैन हुन्छ, कि त कार्यान्वयन भएको छैन भन्छ, कि त कार्य नीति र यी अरू कानुनहरू तालमेल भएन भन्छ, अथवा त्यो कार्यान्वयन गर्न उदासीनता देखियो। यस्तै कुराहरू चाहिँ हाम्रा समस्या हुन्छन्। जस्तै यहाँनिर यस्ता भाषा हुन सक्छन् सम्भावित, तपाईँले अरू पनि भाषा बनाउन सक्नुहुन्छ। झन्झटिलो कानुन र लामो निर्णय प्रक्रिया, खरिदको भए यस्तो समस्या होला, दीर्घकालीन सोचमा आधारित नीति नभएको होला, नीतिको प्रभावकारी कार्यान्वयन नभएको होला, त्यो नीति र कार्यक्रमबिच तालमेल नभएको होला, नीतिको प्रभावकारी कार्यान्वयन नभएको होला। यस्ता कुराहरू हुन्छन् तपाईँको नीतिगत समस्या। ती कुराहरू चाहिँ तपाईँले सम्झेर के हो त्यसका एउटा दुईवटा यस्ता कुरा लेख्न सक्नु पर्यो कि सबै जेन्युन समस्या हुँदैन, यस्ता खालका कुराहरू लेख्न सक्नु पर्यो। एउटा दुईवटा चाहिँ फेरि हुँदैन है। जस्तै लगानीको मैले 5-7 वटा सुरुमा भनेको छु नि, सहायताको 5-7 वटा भनेको छु नि, त्यो चाहिँ हुन्छ। अब अर्को हो राजनीतिक समस्या भनेको यो किन हो यहाँ हुन्छ होइन। अब राजनीतिक भने अहिले कमै लेखिन्छ, तर तपाईँहरूले चाहिँ सुरुमा एन्सरै त्यही राजनीतिक लेखिराखेको हुन्छ। अहिले राजनीतिक समस्या भनेर कमै लेखिन्छ, यो चाहिँ अब कम कमै लेख्ने विषय भइसकेको छ। राजनीतिक इच्छा शक्तिको अभाव होला, असल राजनीतिक संस्कारको कमी होला, बढ्दो राजनीतिक हस्तक्षेप होला, जनताहरू राजनीतिप्रति विश्वास नलिएको विषय होला, यी कुराहरू राजनीतिक समस्या पर्छ। अब स्रोत भन्ने बित्तिकै हामीलाई थाहा छ तिनवटा स्रोत हुन्छन्, आर्थिक, भौतिक, मानवीय। अहिले सूचना र सञ्चार पनि यसैमा हाल्न थालेको छ। त्यो हिसाबले हेर्दा यसमा आर्थिक स्रोत कम लगानी होला, दक्ष जनशक्तिको कमी होला, त्यो कर्मचारीलाई समय समय तालिम नदिनु होला, भौतिक संरचना सेवाग्राही मैत्री नहुनु होला। यस्ता कुराहरू चाहिँ स्रोत साधनसँग सम्बन्धित समस्याहरू पर्छन्। अर्को हाम्रो भौगोलिक समस्या हुनसक्छ, यो पनि कम कमै लेखिन्छ। भौगोलिक विकटता छ, त्यसले गर्दा हाम्रो पूर्वाधार निर्माण नहुनु होला, ब्याङ्किङ पहुँच होला, वित्तीय दिगोपना नहुनु होला। यस्ता भनेको भौगोलिक समस्या, रिजनल समस्याहरूले गर्दा हामी विकास हुन नसकेको हो। अर्को हाम्रो आर्थिक समस्या हुनसक्छ, हाम्रो लागत महँगो लागेको छ, सेवा प्रवाह गर्दा लागत महँगो हुनु, सेवा प्रवाह गर्दा लाभ लागत विश्लेषण नगरिनु होइन, यो स्रोतको जुटाउन नसक्नु, करको दायरा बढाउन नसक्नु, अर्थतन्त्र अनौपचारिक हुनु, सिन्डिकेट यिनीहरू हुनु, यस्ता कुराहरू चाहिँ हाम्रो आर्थिक समस्या हुन्। अब आर्थिक समस्याको 8-10 वटा यस्तो सम्झिनु न तपाईँले। अर्को पर्यावरणीय भनेको चाहिँ अब देखिएका समस्याहरू, पर्यावरण लगानी मैत्री वातावरणको कमी होला, फारमहरू धेरै फारमहरू हुनु होला, सेवाग्राहीसँग हाम्रो व्यवहार सेवाग्राही मैत्री नहुनु होला, गुनासो नसुन्नु होला, क्षतिपूर्तिको व्यवस्था लागू नगर्नु होला भनेको यस्ता समस्या चाहिँ पर्यावरणीय समस्या हुन्छन्। त्यो हामीले देखिराखेको हाम्रा व्यवहारजन्य समस्याहरू पर्यावरणीय समस्या हो, हामीले कस्तो व्यवहार गर्छौँ भनेर। र अर्को व्यवस्थापकीय समस्या हुन्छ। व्यवस्थापकीय समस्या त हामीलाई थाहा छ, लुथर गुलिकले भन्दैको छन् POSD CRB plus CCDM होला। POSD CRB Luther गुलिकले भनेको, पछि एसी क्लार्कले CCDM भनेर communication, conflict management, decision making र मोटिभेसन कमजोर भन्ने कुरा पनि होला। त्यही भएर व्यवस्थापकीय समस्या अरू नलेखे पनि तपाईँले तहगत सरकार र निजी क्षेत्र, सहकारी क्षेत्रहरूबिच समन्वय नहुनु भन्ने होला समस्या, प्रभावकारी कार्यान्वयन क्षमता नरहेको भन्ने होला। POSD CRB CCDM का के छ यसो सम्झेर यसमा यो छ है भनेर त्यो लेख्ने। अर्को हाम्रो मोनिटरिङको समस्या, मोनिटरिङको झन् समस्या छ, सूचकमा आधारित हुँदैन मोनिटरिङ, मोनिटरिङले प्राथमिकता पाएको छैन, मोनिटरिङ गरेको विषय सुधार हुँदैन, मोनिटरिङ भ्रमण प्रेरक छ, टिओडिए खानालाई गरिन्छ, ससुराली जानलाई गरिन्छ, त्यो तपाईँ हामीलाई थाहा छ मोनिटरिङको समस्या त्यस्तो छ। यी यस्ता मोनिटरिङका समस्याहरू हुन्। त्यो अनुगमन मूल्याङ्कन नहुनु भन्ने हो कि मोनिटरिङ गर्ने हाम्रा निकायहरू क्रियाशील छैनन्, कहिलेकाहीँ अधिक हस्तक्षेप गरिन्छ होइन, अख्तियार अथवा अदालत अथवा सतर्कता केन्द्रबाट कन्ट्रोल गर्नका लागि मोनिटरिङ गरिन्छ। तपाईँलाई थाहा छ यो विषय, सचिवज्यूले नै अर्को सचिवलाई सोधेको त्यही भएर हो। अर्को चाहिँ प्रणालीसँग सम्बन्धित समस्या भनेपछि अब हाम्रो को को छन् कार्यान्वयन गर्न संलग्न निकायहरू को को छन् यसो विचार गर्ने। लगानीमा भएदेखि हाम्रा माथिका कुरा छुटेका कुराहरू यहाँ प्रणालीसँग सम्बन्धित हुनुपर्छन्। विदेशी लगानीमा भए त हाम्रो लगानी बोर्ड होला, उद्योग विभाग होला, परराष्ट्र मन्त्रालय होला, अथवा चाहिँ हाम्रा राजनीतिक दल होला, पात्रहरू होला, तिनीहरूले के गरिदिनु पर्थ्यो? त्यो नगरेको काम चाहिँ प्रणालीसँग सम्बन्धित समस्या हुन्छ। के हुनु पर्थ्यो? सेवा प्रवाह भएदेखि छिटो छरितो प्रभावकारी गुणस्तरीय उत्तरदायी यस्तो हुनुपर्ने होइन र? हो, त्यो नहुनु पनि समस्या हो। फेरि यहाँनिर प्रणालीसँग सम्बन्धित समस्या भनेको हाम्रो उद्देश्य जे हो त्यो उद्देश्य नहुने समस्या प्रणालीसँग सम्बन्धित समस्या भनेर लेख्दा हुन्छ। उद्देश्य हाम्रो जस्तै अब निजी क्षेत्रको उद्देश्य के हो भन्दा प्रतिस्पर्धी गुणस्तरीय रोजगार सिर्जना गर्ने होला नि त। अब त्यो निजी क्षेत्रले चाहिँ प्रतिस्पर्धा सिर्जना नहुनु, गुणस्तरीय नहुनु, रोजगारी सिर्जना नहुनु भन्ने समस्या हो। प्रणाली भनेको चाहिँ के हुनु पर्थ्यो के भएन भन्ने समस्या हो। हुनुपर्ने त सबै हुनुपर्ने हो नि त, उद्देश्यलाई टेकेर लेख्ने प्रणाली सम्बन्ध समस्या। अब समाजमा चेतना छैन, शिक्षा छैन समाजमा। अनि प्रणालीमा अर्को दण्ड र पुरस्कार प्रणाली भनेर लेख्दै पनि हुन्छ। समाजमा शिक्षा चेतना छैन, सहभागितै छैन समाजमा। र अहिले समाजमा एउटा समस्या यहाँ छ, यहाँ मैले सदाचार, 4 नैतिकता, नैतिकता, व्यावसायिकता तथा इमान्दारिताको अभाव। यो अब सबै ठाउँमा समस्या देखिएको छ अहिले, सबैमा हो यो समस्या। सदाचार, नैतिकता, व्यावसायिकता, इमान्दारिता। हामी सदाचार हुनुपर्थ्यो, हर क्षण सधैँभरि चाहिँ सदाचारी हुनुपर्थ्यो, नैतिकवान हुनुपर्थ्यो, व्यावसायिक हुनुपर्थ्यो, इमान्दार हुनुपर्थ्यो। यो अभाव देखिएको छ कसमा भन्दा हामीमा। यसरी तपाईँले यो सम्झिने चाहिँ यो सरल गरेर 5-7 पल्ट लेख्नुभयो भने तपाईँलाई उत्तर लेख्नै गाह्रो हुँदैन। अब यो समस्या चुनौती लेख्न मात्रै होइन, यसका पूर्व शर्त के हुनुपर्छ भन्दा नि यही सम्झेर लेख्ने हो कि नीति, स्पष्ट नीति हुनुपर्छ, नीति र कानुनहरू बिच समन्वय हुनुपर्छ, राजनीतिक प्रतिबद्धता हुनुपर्छ, असल राजनीतिक संस्कार हुनुपर्छ, स्रोत साधनको प्रबन्ध गरिनुपर्छ। पूर्व शर्त भनेको त्यही हो। आर्थिक हिसाबले लाभ लागत विश्लेषण गरेर पर्याप्त लगानी हुनुपर्छ, हामीमा पात्रहरूमा सदाचार, नैतिकता र व्यावसायिक हुनुपर्छ। यो चाहिँ पूर्व शर्त हो। समस्या पनि त्यही हो, पूर्व शर्त पनि त्यही हो। अब समाधान के गर्ने भन्दा यसैलाई उल्टाइदिने हो। ऐन कानुनहरू परिमार्जित गर्ने, अर्को गर्ने, अर्को गर्ने भन्ने छ। योभन्दा पछिल्लो पाटो चाहिँ तपाईँलाई अर्कोपल्ट भन्छु, अहिले नै भन्छु तर अलिक पछि है। यो विषय तपाईँले ख्याल गरेर यो पठाइदिन्छु, यो अलि अगाडिको हो। हस् हस्, त्यो अलि प्र्याक्टिस गर्नु पऱ्यो, त्यो विषय लेख्न खोज्नु पऱ्यो कि आफूले मनन गर्नु पऱ्यो, संसारै त्यसैमा हुन्छ है। हस्, अब म अगाडि बढेँ। अगाडि बढ्दाखेरि प्रतिलिपि अधिकार भन्नाले के बुझिन्छ? प्रतिलिपि अधिकार संरक्षणको वर्तमान अवस्था कस्तो छ भनेर भनौँ भनेदेखि अब प्रतिलिपि अधिकार भनेको बुझिसक्नुभयो। यसको अवस्था भन्दाखेरि सकारात्मक र नकारात्मक, पोजिटिभ के छ, नेगेटिभ को छ। पोजिटिभमा दुईवटा कुरा हुँदा छन्, यस डब्लु ओ टी मध्ये यस र ओ का कुरा यहाँ लेखिँदो रहेछ, अनि डब्लु र टी का कुरा यहाँ लेखिँदो रहेछ। त्यो भनेको त समस्या हो, डब्लु र टीका समस्या भनेको त यो पछिल्लो समस्या हो। यता अवसर हेर्नु त, सरकारले बौद्धिक संरक्षणलाई प्राथमिकता दिएको हो, नेपाल ट्रेड TRIPS को पक्ष राष्ट्र बनेको, यो सकारात्मक पक्ष हो। नेपालको संविधानको धारा 25 अन्तर्गत बौद्धिक सम्पत्तिलाई समेत मौलिक हकको प्रबन्ध गरिएको, मौलिक हकको प्रबन्ध गरेको। विदेशी लगानी तथा प्रतिलिपि के अरे प्रविधि हस्तान्तरण ऐन, प्रतिलिपि अधिकार ऐन, नियमावली, बौद्धिक संरक्षण सम्बन्धी नीति लगायतका प्रबन्धहरू गरिएको भनेपछि अरू सकारात्मक पक्ष लेख्ने भए बाँकी नम्बरका आधारमा थोरै लेखेको, यसलाई जति पनि बढाउन सकिन्छ। राम्रा कुरा के छन् यहाँनिर पहिले त यो लेखिदिएको भए राम्रो हुन्थ्यो, अरू प्राथमिकता दिएको पनि भयो, संवैधानिक मान्यता दिएको छ। अब कमजोर, प्रभावी कार्यान्वयन नभएको, मौलिकतालाई संरक्षण गर्न प्राथमिकतामा नदिएको, लगानी न्यून रहेको, अध्ययन अनुसन्धान नरहेको, फितलो रहेको, आम सर्वसाधारण चेतना नभएको भन्ने यिनी समस्याहरूबाट अब सिलेक्सन गरेर थोरै नम्बरको भएकोहरूले है। यसलाई तपाईँले के बुझ्ने त भन्दा संरक्षणको वर्तमान अवस्था कस्तो छ समीक्षा गर्नुहोस् भनेर भन्यो भने पोजिटिभ र नेगेटिभ सकारात्मक र नकारात्मक कुराहरू लेख्नुपर्छ। पोजिटिभ र यस र ओ अनि बुझिहाल्नुभयो है त। अब औद्योगिक सम्पत्ति अन्तर्गत के कस्ता कुरा सम्पत्ति पर्छन् भन्दा अघि डिपी भन्ने म्याडमले भनेको जस्तै हो। यसमा औद्योगिक सम्पत्ति के अरे औद्योगिक बौद्धिक सम्पत्ति भनेको छ। यसमा हामीले ट्रेडमार्क पर्छ, एउटा पेटेन्ट पर्छ, व्यापारिक गोप्यता पर्छ, एकृत सर्टिफिकेट पर्छ, नमुनाहरू, स्याम्पलहरू पर्छ, भौगोलिक सङ्केत पर्छ, अरू डिजाइनहरू पर्छन्। अब ट्रेडमार्क भनेको व्यापार वा ब्रान्डलाई चिनाउने नाम, सङ्केत, चिन्ह, तस्बिर, आकार, शब्द। अस्ति वाइवाई जस्तै गरेर अर्को एउटा कुन चाहिँले गरेर अनि त्यसपछि वाइवाईले मुद्दा हालेको छ, सायद उहाँले मुद्दा पनि जित्नुहुन्छ। त्यो भनेको के हो त भने त्यसैलाई चिनाउने, ठ्याक्कै त्यस्तै गराउनु पाइएन है त। व्यवसाय वा ब्रान्डलाई चिनाउने नाम, सङ्केत, चिन्ह, तस्बिर, आकार, शब्द यस्ता चाहिँ पाइएन, त्यो ट्रेडमार्क रहेछ, त्यसलाई चिनाउने त्यसैको हो भन्ने। अर्को पेटेन्ट भनेको उसलाई, यसलाई पेटेन्टलाई एक कस्तो भन्छ, तैँले मात्रै गर भनेको के यो भनेको कुनै पनि अनुसन्धानकर्ता वा उसले मनोनित व्यक्तिलाई उनको अनुसन्धान सार्वजनिक बनाउनका लागि दिने एक निश्चित अवधिका लागि विशेष अधिकार हो। कुनै पदार्थ वा समूहको बनावट, सञ्चालन वा प्रसारणको नयाँ उपाय तरिका सम्बन्धी कुनै नयाँ सिद्धान्त फर्मुला पत्ता लगाएको उपयोगी आविष्कारको त्यो तपाईँले मात्रै गर्नुहोस् भनेको हुन्छ। निश्चित अवधिका लागि तपाईँले मात्रै गर्नुहोस् भनेको पेटेन्ट। तपाईँ एकसो भन्छ त्यसलाई नेपालीमा है, अङ्ग्रेजी पनि ठिक छ। अर्को व्यापारिक गोप्यता भन्छ, ट्रेड सेक्रेट भन्छ। त्यो हामीलाई के अरे हाम्रो कोका कोला, पेप्सी, फ्यान्टा भनेको त्यसको के हाल्छ त्यहाँ सेक्रेट हो, के हाल्छ त्यो कसैलाई पनि थाहा छैन। तपाईँहरू अफिसर भएपछि अब अहिले तालिममा रहेका साथीहरूले घुमेर फोटो हालिराखेको देखिन्छ। हामीलाई चाहिँ उसमा लगेको थियो कि कोका कोलाको मै अफिसमा पनि लगेको थियो त्यहाँ, तर त्यहाँ जुन ठाउँमा हो त्यो एउटा ठाउँमा चाहिँ घुमाउनै दिएन। यहाँ के हालिन्छ भनेर हामीले जति सोध्यो पनि भनेन होइन। त्यो सेक्रेट भनेको गोप्यता, उद्योग वा व्यापारिक प्रयोजनको लागि प्रयोग गर्ने व्यापारिक गोप्यता सूचना अमूर्त भौतिक सम्पत्ति हो। त्यो यस्तो चिज हो, त्यो अरूलाई भनिँदैन, त्यसको सेक्रेट, ट्रेड सेक्रेट भनेको त्यो है त। यसलाई डिजाइन, आर्थिक सूचना, व्यापारिक योजना, सेवाको नामावली, प्रविधि, अघोषित उत्पादन कुनै खास संस्थामा गोप्य राखेको हुन्छ। त्यो भएर त अर्काले पनि निकाल्थ्यो होला नि त, ठ्याक्कै त अहिले पनि कसैले कपी गर्न सकेको छैन नि त। पेप्सी भनौँ भने त्यस्तो त्यो विषयलाई व्यापारिक गोप्यता भन्छ। त्यो फेरि यहाँ पनि एउटै हो, स्प्राइट अथवा त्यो भनौँ न इन्डियामा खायो भने एउटै हो, एउटै स्वाद हो, त्यो एउटै सेक्रेट छ। एकृत सर्टिफिकेट भनेको यस अन्तर्गत एकृत सर्टिफिकेट लेआउट डिजाइन प्रदर्शन, यो विद्युत र इलेक्ट्रोनिक सामानमा प्रयोग हुने चिप्सका डिजाइनसँग सम्बन्धित हुन्छ भने चाहिँ यस्तो पनि हुँदो रहेछ। उपयोगी नमुनाहरू, स्याम्पल, ज्ञान क्षमता कुरो, भौगोलिक सङ्केत, पहिचान, अर्को डिजाइनहरू केही छ कि जस्तै खुकुरी, आइफोन भनौँ भने त्यो आइफोनकै जस्तो अर्को गर्नु पाउँदैन। यी कुराहरू चाहिँ हाम्रा औद्योगिक सम्पत्तिको प्रकार, कम्तीमा यो ट्रेड, पेटेन्ट, व्यापारिक गोप्यता, भौगोलिक सङ्केत, यी कुराहरू जान्नुपर्छ। यो क्वेसन थियो औद्योगिक सम्पत्ति अन्तर्गत के कस्ता सम्पत्ति पर्छन्, यी सम्पत्तिहरू पर्छन्। अब राष्ट्रिय बौद्धिक सम्पत्ति नीतिको उद्देश्यबारे प्रकाश पार्दै भनेको छ। यसको उद्देश्य राष्ट्रिय बौद्धिक सम्पत्ति, अब मैले भने यो छ भनेर तपाईँलाई नलेज होस् भनेर पनि बनाइएको क्वेसन हो। यसको उद्देश्य चाहिँ यस्तो छ, बौद्धिक सम्पत्ति अधिकारको संरक्षण, प्रवर्धन र विकासलाई प्रोत्साहित गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने भनेको अलिअलि पैसै दिएर भए पनि त्यो विकासलाई गर्ने र विकासलाई प्रोत्साहित गर्ने। प्रोत्साहन प्रवर्धन भनेको कर छुटहरू होइन अथवा अनुदानहरू जस्ता कुराहरू पर्छन्। बौद्धिक सम्पत्तिका सर्जक तथा सामाजिक हितका बिचमा सन्तुलित प्रणाली विकास गर्ने, समाजको हित र उसको सर्जक बिचमा सन्तुलित प्रणाली विकास गर्ने, समाजको आर्थिक, सामाजिक, सांस्कृतिक समुन्नतको लागि बौद्धिक सम्पत्तिको महत्त्व जनस्तरसम्म फैलाउने, यस्तो छ चेतना जगाउने रहेछ। बौद्धिक सम्पत्तिको विधाहरू व्यवसायीकरण गर्न प्रोत्साहन गर्ने, त्यसलाई चाहिँ बिजनेसको मोडलमा लगाउनु भन्ने, बौद्धिक सम्पत्ति संरक्षण र अधिकार प्रचलनका लागि सशक्त कानुनी संस्थागत मानव स्रोतको व्यवस्था। यो चाहिँ यसका उद्देश्यहरू हुन्। यसका उद्देश्य अब बुझिहाल्नुभयो, संरक्षण प्रवर्धन गर्ने, सन्तुलित प्रणाली को कसमा भन्दा सर्जक र समाजका हितमा चेतना जगाउने कुरो रहेछ, व्यवसायीकरण गर्न प्रोत्साहन गर्ने कुरो रहेछ र कानुनी संस्थागत र मानव स्रोतको विकास गर्ने रहेछ, क्षमता अभिवृद्धि गर्ने रहेछ। तिनवटा यहाँ कानुनी, संस्थागत र मानव स्रोतको विकास हुन्थ्यो। अब यो क्वेसन रहेको छ, यो पढ्नुहोस् त, यो परराष्ट्रमा सोधेको हो 76मा, पढ्नुहोस् त।
बौद्धिक सम्पत्तिको अधिकार भन्नाले के बुझ्नुहुन्छ? नेपालको सन्दर्भमा यस विषयसँग सम्बन्धित संस्थागत र कानुनी व्यवस्था बारेमा चर्चा गर्नुहोस्।
यो क्वेसन त सजिलै आउँछ, व्यवस्था के छन् आउँछ। तपाईँ क्वेसन त समस्या हो, व्यवस्था हो, समस्या र समाधान उपाय हो, र कहिलेकाहीँ कसरी भन्ने कुरो हो, कसरी भन्ने हो, अनि कहिलेकाहीँ चाहिँ एउटा च्याप्टर र अर्को च्याप्टरको अन्तर सम्बन्ध। जस्तै बौद्धिक सम्पत्तिको अधिकारको संरक्षणबाट कसरी वैदेशिक लगानी प्रवर्धन हुन सक्छ भन्ने खालको क्वेसन सोध्न सक्छ। अन्तर सम्बन्ध यही त हो नि सोध्ने त मोटामोटी। अब यहाँनिर बौद्धिक सम्पत्तिको अधिकार के बुझिन्छ, यस सम्बन्धमा संस्थागत र कानुनी व्यवस्था भनेपछि हामीले संस्थागत व्यवस्था लेख्नु पर्यो। संस्थागतमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय छ, यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय छ, नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालय छ, उद्योग विभाग छ। यस्ता निकायहरू संस्थागत रूपमा छन्। कानुनी रूपमा नीतिगत भनेको थिएँ के कानुनी भन्यो भने कानुनी नै लेख्नुपर्छ यहाँ। कानुनीमा नेपालको संविधान, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, प्रतिलिपि अधिकार ऐन 59 र नियमावली, पेटेन्ट डिजाइन ट्रेडमार्क ऐन, लगानी बोर्ड ऐन, औद्योगिक व्यवसाय ऐन, कम्पनी रजिस्ट्रार कम्पनी ऐन, वैदेशिक सहायता नीति, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, सार्वजनिक खरिद ऐन। यहाँ कुन कानुन छुट्यो एउटा, कुन चाहिँ छुट्यो भन्नुहोस् त? कसले बुझेको छ? ध्यान दिएकोले मात्रै बुझ्छ। एउटा छुट्यो, कुन छुट्यो?
परराष्ट्र नीति।
अरू?
बौद्धिक सम्पत्ति ऐन।
बौद्धिक सम्पत्ति सम्बन्धी नीति के 73, अघि हामीले चर्चा गरेको विषय यहाँ छुटेको छ है। यो राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 73 छ त, यहाँ लेखेको छ त, राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 73, यो छुटाउनु हुँदैन है। कानुनी भनेको चाहिँ यद्यपि कानुनी भए त्यो समस्या त हुँदैन, तर राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 73 यो। अब यहाँनिर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रतिलिपि अधिकारसँग नीति कानुन मापदण्ड यसले बनाउँछ, नियमन गर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय यसले सम्पर्क सहकार्य गरेर नीति कानुन प्रवर्धन गर्छ, कानुन गर्छ, त्यो व्यापार प्रयोजन गर्दाखेरि यसले नियमन गर्छ। अर्को प्रतिलिपि रजिस्टर कार्यालय, यो त अब अर्धन्यायिक निकाय हो होइन, यसले चाहिँ उजुरी लिने, कारवाही गर्ने सम्म कुराहरू गर्छ। उद्योग विभाग छ, यसले प्रशासनिक कार्यहरू गर्छ, दर्तादेखि अरू कुराहरू। अब यो त संविधानकोमा हेर्दै नि यो धारा 25मा चाहिँ बौद्धिक सम्पत्तिलाई पनि त्यहाँ मौलिक उसमा राखेको छ, सम्पत्तिको हक अन्तर्गत त्यसलाई राखेको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण हुन्छ। अर्को प्रतिलिपि अधिकार ऐन 59 र नियमावली रहेछ, राष्ट्रिय बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी नीति रहेछ 73, यी कुराहरू रहेछन्, यिनीहरूले पनि गरेका छन्। यसरी क्वेसन परराष्ट्रमा सोधेको बौद्धिक सम्पत्तिको अधिकार के बुझ्नुहुन्छ, यस सम्बन्धमा भएका संस्थागत र कानुनी व्यवस्थाहरू है, यो विषयलाई उल्लेख गर्नु पर्यो। अब यहाँ माथि छुटेको कुनै छ कि क्वेसन? छुटेन होला यो सन्दर्भमा। यो भयो, यो विशेषताहरू लेख्ने तरिकामा भनिदिन्छु है। बौद्धिक सम्पत्ति अन्तर्गत के कस्ता कानुनहरू समस्या व्याख्या गर्नुपर्छ, त्यसको विशेषताहरू लेख्नुहोस् भन्यो भने अब यो अहिले तपाईँको लेभलमा पर्दैन, कहिले जारी भयो, कतिवटा दफा छन्, त्यसले के विषयलाई फोकस गरेको छ, त्यसमा कुनै समितिहरू छन् कि होइन, यस्ता कुराहरूलाई त्यहाँ लेख्नुपर्छ विशेषताहरू। ठिक छ है। अब मैले यो आज यो पढाउने हो, यो अब आर्थिक कुरामा त्यो प्रतिलिपि अधिकारको कुरो राखेको थियो, थोरै त सम्बन्धितै भयो। अब व्यापार, बजार र श्रम उदारीकरण भनेर भन्छ। यहाँबाट पनि आउन सक्ने सम्भावित क्वेसन भनेको यस्ताले यो यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो उदारीकरण के हो, यसको अवधारणा विकास, यसका प्रकार भन्दा तिनवटा प्रकार, यसको महत्त्व के छ उदारीकरणको, नेपालमा कस्तो प्रभाव पर्यो, नेपालले उदारीकरणको नीति लिएपछि पनि फाइदा लिन सकेन किन, अब फाइदा लिन के गर्ने, पुराना र सम्भावित प्रश्न भनेको छ। यहाँ प्रभावमा चाहिँ शिक्षामा कस्तो प्रभाव पर्यो, स्वास्थ्यमा कस्तो प्रभाव पर्यो, ब्याङ्किङमा कस्तो प्रभाव पर्यो भनेर एकैचोटि शिक्षा, स्वास्थ्य, ब्याङ्किङमा पारेको प्रभाव उल्लेख गर्दै भनेर आउन पनि सक्ने सम्भावना देख्छु। यो छ तपाईँहरूलाई 30 आदि 1 मिनट जति छुट्टी ल, त्यसपछि हामी यो च्याप्टर जान्छौँ आज है त। यो 2.7 को व्यापार, बजार र श्रम उदारीकरण।
ल है, यो च्याप्टर गर्नुपर्छ। यहाँबाट तपाईँलाई आउन सक्छ है, आउन सक्छ। तर अब सबै च्याप्टरलाई भ्यालु नदिएर त उपाय हुँदैन, सबै च्याप्टर हेरेर हेर्नै पर्यो नि। यहाँ व्यापार, बजार र श्रम उदारीकरण हुन्छ। उदारीकरण भनेको लिबरलाइजेसन। यो भनेको अब यो सरकारले चाहिँ छोडिदिने भनेको। एकैछिन ल, मैले भन्दै थिएँ आर्थिक क्रियाकलाप चाहिँ अब पहिले चाहिँ राज्यको उत्पत्ति भयो, राज्यको उत्पत्ति भइसकेपछि सबै कामहरू राज्यले गर्थ्यो। पछि पछि के भयो भन्दा आर्थिक क्रियाकलापमा सरकारले हस्तक्षेप गर्नु हुँदैन, सबै काम सरकारले गर्ने होइन, अरू सेक्टरलाई छोडिदिनुपर्छ भन्ने अवधारणा आयो। त्यो भएपछि आर्थिक गतिविधिमा सरकार संलग्न नहुने भन्ने विषय चाहिँ उदारीकरण। आर्थिक क्रियाकलापमा सरकार अगाडि बढ्नु पर्दैन भन्ने कुरो, सरकारले हेर्ने, कानुन सानुन बनाइदिने, वातावरण बनाइदिने र अनुगमनहरू गर्ने, यदि गल्ती गर्यो भने कारवाही गर्ने, सहजीकरण चाहिँ गर्ने, नियमन चाहिँ गर्ने, तर सरकारै आफै संलग्न हुनु हुँदैन, पर्दैन भन्ने मान्यता उदारीकरण। अब यो उदारीकरणका प्रकारभित्र व्यापार उदारीकरण, बजार उदारीकरण र श्रम उदारीकरण गर्छ। व्यापार किन्ने बेच्ने कार्यमा सरकार संलग्न हुनु हुँदैन, पर्दैन भनेको। बजार व्यवस्थामा सरकार संलग्न हुनु पर्दैन भनेको। श्रमको माग र आपूर्ति गर्ने कार्यमा सरकार संलग्न हुनु पर्दैन भन्ने विषय। यी दुईटा चाहिँ एउटै हो। श्रम उदारीकरण चाहिँ अलिकति फरक छ केही कुराहरू। एउटा त श्रममा बजारमा स्वतन्त्र प्रवेश र बहिर्गमन भन्छ। बजारमा म जता गए पनि भयो, आफ्नो इच्छाअनुसार जाने, काम गर्ने, पैसा लिने, बहिर्गमन हुन पाइयो। अर्को ट्रेड युनियन अधिकारको कुरो पनि भन्छ कि यसले, श्रम उदारीकरणले चाहिँ ट्रेड युनियन अधिकार छ। आइएलओ अभिसन्धि अनुसार ट्रेड युनियनको विषयलाई पनि श्रम उदारीकरणले चाहिँ जोड्छ। यही श्रम उदारीकरणका कारणले अहिले हामी वैदेशिक रोजगारीमा धेरै मान्छेहरूलाई पठाएका छौँ, 55 लाखभन्दा बेसी श्रम उदारीकरण। यही विषय छ। यहाँ मैले भने उदारीकरण सरकारले आर्थिक क्रियाकलापमा हस्तक्षेप नगर्ने, संलग्न नहुने, गल्ती गरे कारवाही गर्ने भन्ने विषय हो। यो अवधारणा चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो आर्थिक मन्दी भइसकेपछि अनि त्यसपछि चाहिँ ग्याटको स्थापना, युएनओको स्थापना भएपछि, ग्याटको स्थापना भएपछि, डब्लुटिओको स्थापना भएपछि, त्यसको नेपाल पक्ष राष्ट्र भएपछि यस्ता कुराहरू चाहिँ अवधारणा आए। र नेपालमै भन्नुपर्दा चाहिँ त्यो जहिले डब्लुटिओको मेम्बर बन्यो त्यसपछि यो उदारीकरणलाई अवलम्बन त्यो विषय छ। प्रकारहरू तिनवटा भए, व्यापार, बजार र श्रम उदारीकरण। अब व्यापार बुझिसक्नुभयो, बजार र श्रम उदारीकरण। श्रम बजारमा स्वतन्त्र प्रवेश र बहिर्गमन र ट्रेड युनियन अधिकारको समग्रता चाहिँ श्रम उदारीकरण हो। बजार व्यवस्थामा सरकारले हस्तक्षेप नगर्ने, स्वतन्त्र छोडिदिने कुरो बजार उदारीकरण। व्यापार उत्पादन, वितरण, बजार मूल्य निर्धारण गर्ने कार्यमा सरकारले हस्तक्षेप गर्नु पर्दैन भन्ने कुरो व्यापार उदारीकरण। अर्को यसको महत्त्व छ, हेर्नु त। अब यो त सरकारले सबैतिर सक्दै सक्दैन नि, सरकारको दायित्व कम गर्ने रहेछ कि, निजी क्षेत्रको उपयोग गर्ने रहेछ कि, उनीहरूको प्रतिस्पर्धात्मक क्षमता अगाडि बढाउने रहेछ कि होइन, प्रतिस्पर्धी वस्तु त सेवा उत्पादन गर्ने भन्ने विषय रहेछ कि यसको महत्त्व त। सरकारको यो अनावश्यक दायित्व कम गर्ने, कटौती गर्ने भन्ने कुरो हो उदारीकरण। नेपालमा यसको प्रभाव छ, दुईटै प्रभाव छ हाम्रो। यसको सकारात्मक प्रभाव पनि छ र नकारात्मक प्रभाव पनि छ। सकारात्मक राम्रो भएको छ, शिक्षा यत्रो राम्रो छ, स्वास्थ्य झन् राम्रो छ, पूर्वाधारहरू पनि बन्दै गएका छन्, ब्याङ्किङ सेवा त्यस्तै छ, निजी क्षेत्र प्रतिस्पर्धी भएको छ। नराम्रो यहाँ सिन्डिकेट कार्टेलिङ छ, कालोबजारी छ, हाम्रा स्वदेशी उत्पादनहरू कमजोर हुँदै गएका छन्, प्रतिस्पर्धा क्षमता कमजोर छ। यही उदारीकरणको नीति अवलम्बन गरेको कारण हामीले अहिले खानेकुरा समेत बाहिरबाट ल्याएर व्यापार घाटा बढेर गएको छ। यो उदारीकरणको बेफाइदा पनि छ, फाइदा पनि छ, बेफाइदा पनि छ। अनि किन फाइदा लिन सकेन भन्ने कुरो छ, किन गर्न सकेन भन्ने कुरो अहिले हामी भन्छौँ तयारी राम्रो नगरेर।
सरकार सक्षम नभएर, निजी क्षेत्र प्रतिस्पर्धी नभएर हो। अनि फाइदा लिन के गर्ने भन्दा अब के गर्नुपर्छ भन्ने भएछ। सोध्न चाहिँ उदारीकरणबाट फाइदा लिन के गर्नुपर्छ भन्छ। यो च्याप्टर र तपाईँको त्यो थर्ड खण्डको विश्वव्यापीकरण भन्ने च्याप्टर फेरि एउटै हो। विश्वव्यापीकरणको फाइदा लिन के गर्ने भन्ने र उदारीकरणबाट फाइदा लिन के गर्ने भन्ने एउटै हो है। अनि पुराना र सम्भावित प्रश्न। अब यहाँ थोरै कुराहरू भने। उदारीकरण भनेको आर्थिक गतिविधिमा सरकारको भूमिका न्यूनीकरण घटाउने भन्ने कुरो, आर्थिक गतिविधिमा सरकारको भूमिका घटाउने भनेको हो। अर्थतन्त्रमा सरकारले आफ्नो संलग्नता हटाई नियामक र अनुगमनकारी भूमिका निर्वाह गर्दै अर्थतन्त्र राज्यको प्रत्यक्ष हस्तक्षेपबाट मुक्त राख्ने कार्य उदारीकरण हो। फेरि भने मैले, अर्थतन्त्रमा सरकारले आफ्नो संलग्नता हटाई नियामक र अनुगमनकारी भूमिका निर्वाह गर्ने र राज्यले चाहिँ अर्थतन्त्र प्रत्यक्ष संलग्नता हटाउने कुरा रहेछ यो हो। यसलाई अब के भयो त भन्दाखेरि बजारका सम्पूर्ण गतिविधि, बजार संयन्त्रले सम्पूर्ण आर्थिक गतिविधि सञ्चालन गर्ने बजार प्रणाली उदारीकरण। बजारमा माग र आवश्यकता अनुसार जे हुन्छ होस्, तर सरकार कानुन चाहिँ मान्नु पर्यो, त्यो कानुनका उसमा रहेर गर्नु पर्यो। जस्तै फर इक्जाम्पल त्यो एकजनाले स्याउ बेच्नले 50 रुपियाँ किलो बेचे पनि भयो, 100 रुपियाँ किलो बेचे पनि भयो। उहाँले 50मा बेच्नुहुन्छ भने छेउमा भएको अर्काले 100मा बेच्न पाएन, त्यहाँ प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धाबाटै बजार सञ्चालन होस् भन्ने व्यवस्था हो। उदारीकरणमा सरकार चाहिँ सहजकर्ता, उत्प्रेरक, वातावरण निर्माणकर्ता, नियमनकर्ता यस्ता भूमिकामा रहन्छ। सहजकर्ताको रूपमा लिन्छ, उसले सहजीकरण गरिदिन्छ, तपाईँहरू गर्नुहोस् भने, तपाईँहरू खेलाडीहरू गर्नुहोस् बजार भन्ने गर्छ, उत्प्रेरक मोटिभेसन गरिदिन्छ, वातावरण बनाइदिन्छ, अनुगमन गर्छ र गल्ती गरेर फेरि कारवाही त गरिहाल्छ। यसरी हेर्दाखेरि उदारीकरण भनेको चाहिँ के हो त भन्दाखेरि यो आर्थिक क्रियाकलापमा सरकारको भूमिकालाई प्रत्यक्ष संलग्नता कम गरेर चाहिँ निर्वाह गर्ने भूमिका रहेछ। निजी क्षेत्र अथवा प्राइभेट सेक्टरले यिनीहरूले नै बजार संयन्त्र सञ्चालन गर्ने विषय रहेछ, तर सरकारको ऐन कानुनमा रहेर, सरकारको मापदण्डमा रहेर हो। अब यहाँ अवधारणा हेर्दाखेरि यो पहिले युएनओको स्थापना होला, अनि ग्याटको स्थापनाले यसको ब्याकग्राउन्ड बनाएको हो। ग्याट भन्ने थियो, पछि यो डब्लुटिओमा चेन्ज भएको हो। यो 1987 सालको आइएमएफले चाहिँ स्ट्रक्चरल एडजस्टेड प्रोग्रामको सुरुवात गरेपछि उदारीकरणको अवधारणा विकास भयो भनेर भन्छ। आइएमएफले चाहिँ एसएपी भन्ने सुरुवात गर्यो, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने, त्यसपछि अवधारणा आयो भन्छ। यो ग्याट भन्ने संस्था चाहिँ पछि डब्लुटिओमा भइसकेपछि चाहिँ यसले चाहिँ थप मूर्तता पायो भनेर भन्छ। त्यही भएर डब्लुटिओलाई चाहिँ रेफ्री भनेर भन्छन् है। यो उदारीकरणको रेफ्री को हो भन्दा डब्लुटिओ, उदारीकरणको रेफ्री भनेर डब्लुटिओलाई मानिन्छ। यति कुरो विश्वव्यापी रूपमा आएको विषय रहेछ। अब नेपालमा आठौँ योजनाबाट अर्थतन्त्र उदार बनाउने र खुला अर्थनीति अवलम्बन गर्ने उद्घोष गरेको आठौँ योजनाबाट नेपालमा। 2004मा त डब्लुटिओको मेम्बर बनेको नेपाल 2004मा, त्यतिखेर 362वटा कि कतिवटा क्वेसनको उत्तर भन्नु परेको थियो अरे। त्यही उदारीकरणका लागि हामीले विभिन्न कामहरू गरेका छौँ, जस्तै औद्योगिक नीति होला, वाणिज्य नीति होला, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, निजीकरण ऐन लगायत प्रयास गरेको उदारीकरणको लागि। अब सरकारले निजी क्षेत्र विकास छोडिदिनुपर्छ भनेर औद्योगिक नीति, वाणिज्य नीति, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन कानुन सबै गरेको छ। अब संविधानले पनि अर्थतन्त्रलाई तपाईँलाई थाहा छ स्वतन्त्र, आत्मनिर्भर र उन्नतशील बनाउने भनेको छ। त्यसपछि उदारीकरणकै लागि हो हामीले बिमस्टेक, साफ्टा लगायतका निकायहरूमा आबद्ध भएको उदारीकरणकै लागि हो। विभिन्न देशहरूसँग सम्झौता पनि गरेका छौँ हामीले, बिप्पा, मिगा, टिफाहरू जस्ता यस्ता सम्झौता गरेका छन्। किन भन्दा यहाँ लगानी ल्याउन, व्यापार सहजीकरण गर्न गरिएका सम्झौताहरू हुन् र उदारीकरणकै माध्यमबाट हामीले आगामी गन्तव्यहरू पुरा गर्ने सोच राखेका छौँ, ध्येय राखेका छौँ उदारीकरणकै माध्यमबाट। अब यहाँ आगामी गन्तव्य भनेपछि मैले भनेपछि बुझ्नै परेन, भन्नै परेन। उदारीकरणको एउटा पाटो लगानी सहज गर्ने पनि हो है, लगानीलाई सहज गर्ने पनि हो उदारीकरणको एउटा पाटो। उदारीकरण भनेको आर्थिक क्रियाकलाप, समग्र आर्थिक क्रियाकलापमा सरकारले ऐन कानुन बनाइदिने, कानुन चाहिँ गर्ने, त्यसमा छोडिदिने भन्ने विषय। यसरी हेर्दाखेरि मैले भने आइएमएफको कुरो रहेछ, एसएपीको कुरो रहेछ, उसले सुरु गरेको ग्याट भन्ने एग्रिमेन्ट डब्लुटिओमा चेन्ज भएछ, डब्लुटिओलाई रेफ्री मानियो, नेपालमा आठौँ योजना, डब्लुटिओको मेम्बर, त्यसपछि विभिन्न औद्योगिक नीति, वाणिज्य नीति, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण पहिले त 49 थियो, यी सारा कुराहरू गर्यो। संविधानले अर्थतन्त्रलाई स्वतन्त्र, आत्मनिर्भर, उन्नतशील बनाउने भनेको छ। त्यसपछि हामीले बिमस्टेक, साफ्टाहरूसँगको मेम्बर बनेका छौँ। सार्कहरू, सार्क अहिले कम भ्यालुमा परेको छ।
सार्कको विकल्प के हो भन्ने क्वेसनै आउन थालिसकेको छ साफ्टाको। त्यसपछि विभिन्न देशमा बिपा, मिगा, टिफा जस्ता सम्झौताहरू गरेका छ। अब हामीले उदारीकरणकै माध्यमबाट हाम्रा आगामी गन्तव्य पुरा गर्ने भनेका छौँ है त। एकपल्ट मलाई थोरै भन्नुहोस् त, उदारीकरण भन्दा के बुझ्नुभयो एकजनाले थोरै, त्यसपछि म तपाईँको बुझाइको आधारमा फेरि एकपल्ट व्याख्या गर्नुपर्ने हुनसक्छ। ल भन्नुहोस्, कसले गर्छ?
सरकारले आफ्नो संलग्नता हटाई नियामक र अनुगमनकारी भूमिका निर्वाह गर्दै अर्थतन्त्रलाई राज्यको प्रत्यक्ष हस्तक्षेपबाट मुक्त गर्ने भनेको चाहिँ उदारीकरण हो।
हो।
उदारीकरणमा चाहिँ सरकारले सहजकर्ता, उत्प्रेरक अनि वातावरण निर्माण गर्ने अनुगमनकर्ताको भूमिका निर्वाह गर्छ। उदारीकरण भनेको विश्वव्यापीकरणको मुख्य तत्त्व हो। उदारीकरणको चाहिँ सुरुवात 1930को मन्दी अनि युएनओको स्थापना, डब्लुटिओ, त्योबाट चाहिँ सुरु भयो। नेपालमा आठौँ योजनाबाट सुरु भयो। नेपालले त्यसलाई बनाउनको निम्ति औद्योगिक नीति, वाणिज्य नीति जस्ता नीतिहरू अवलम्बन गरेको छ र संविधानले स्वतन्त्र, आत्मनिर्भर, उन्नतशील अर्थतन्त्र बनाउने योजना बनाएको छ अनि बिमस्टेक, साफ्टा जस्ताको सदस्य बनेको छ। अनि हाम्रो चाहिँ त्यही नै गन्तव्यमा पुग्ने यो लक्ष्य पुरा गर्न उदारीकरण।
उदारीकरणकै माध्यमबाट हाम्रा गन्तव्य पुग्ने। के हो गन्तव्य भनेको?
गन्तव्य भनेको त्यही एलडिसी ग्रेजुएसन अनि।
हस् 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 हस्, त्यहाँ जाने भनेर हामीले भनेको त्यो आगामी गन्तव्य त गर्नै पर्यो है त। यो कुरो रहेछ उदारीकरण। आर्थिक क्रियाकलाप जस्तै शिक्षा, बोर्डिङ स्कुल चलेका छन्, सरकारको नियमअनुसार चलाऊ गर भनेर भनेको छ, योगदान त पुग्यो। स्वास्थ्य, प्राइभेट हेल्थ पोस्टहरू खुलेका छन्, दायित्व त सरकारको हो नि त, त्यो पनि छोडिदिएको छ। ब्याङ्क, सबै ब्याङ्कहरू सबै खुलेका छन्, उदारीकरणका कारण खुलेका हुन् होइन। यस्ता कुराहरू चाहिँ उदारीकरणका कारणले यी सरकारले आफ्नो भूमिका त्यहाँ छोडिदिएर निजी क्षेत्रहरू आऊ गर, लगानी गर, नाफा खाऊ गर, हाम्रो कानुनमा आयो करतिर भनेर भनेको। गल्ती गर्दा कारवाही गर्छ, त्यही उदारीकरणकै नीति अवलम्बन गरेको भएर यो अहिले तपाईँ हामी यहाँ पढिरहेका छौँ है त। यो विषय रहेछ 1930ले हो। यस्तो 1930कोमा चाहिँ ग्रेट इकोनोमिक डिप्रिसिएसन भइसकेपछि चाहिँ राज्यको भूमिका बढेको हो। यो तपाईँले सरकारको कार्यक्षेत्रमा चाहिँ तपाईँले भनेको एकदम एमएसजीले भनेको एकदम ठिक हो। पहिले के थियो भन्दाखेरि सुरुमा राज्यले हस्तक्षेप गर्नु हुँदैन भन्ने थियो। 1930मा राज्यको भूमिका चाहिँ थप बढाउनुपर्छ भन्ने भयो, ठुलो आर्थिक सङ्कट बढ्यो। अनि त्यस पछाडि चाहिँ यी युएनओ यिनीहरू स्थापना हुँदै गए हुँदै गए, त्यसपछि चाहिँ आएको है त। हस्, अब रह्यो अब यसका प्रकारहरूमा हाम्रो दुई तिनवटा कुराहरू थोरै हेरौँ अनि त्यसपछि हामी क्वेसन एन्सरमै जान्छौँ। व्यापार उदारीकरण भनेको छ वस्तु तथा सेवाको खरिद बिक्रीमा सरकारको भूमिका तथा संलग्नता न्यूनीकरण हो यो व्यापार उदारीकरण। वस्तु तथा सेवाको खरिद बिक्रीमा सरकारको भूमिका र संलग्नता हटाउने कम गर्ने कुरो चाहिँ व्यापार उदारीकरण। सरकारले वस्तु तथा सेवाको खरिद बिक्रीमा आफ्नो संलग्नता हटाई नियामक र अनुगमनकारी भूमिका निर्वाह गर्दै व्यापारलाई राज्यको प्रत्यक्ष हस्तक्षेपबाट मुक्त राख्ने कार्य व्यापार उदारीकरण। त्यही हो, एउटै परिभाषा हो व्यापार उदारीकरण, बजार उदारीकरण त राज्यको प्रत्यक्ष भूमिकाहरू कम गर्ने, अरू कुरो त बुझिहाल्नुभयो। सरकारले व्यापार भनेको वस्तु सेवा खरिद बिक्रीमा आफ्नो संलग्नता हटाउने रहेछ। अनि बजार भनौँ भने सरकारले वस्तु सेवा उत्पादन, वितरण र बजारीकरणमा आफ्नो संलग्नता हटाउने, राज्यको प्रत्यक्ष भूमिकाबाट कम गर्ने भन्ने कुरो चाहिँ बजार उदारीकरण छ, एउटै विषय हो। अब व्यापार उदारीकरणको चाहिँ रेफरी चाहिँ डब्लुटिओ हो, त्यही हो, डब्लुटिओ नै हो। यसरी हामीले लिइन्छ। अब श्रम उदारीकरण चाहिँ थोरै फरक छ, यो एउटै हो। व्यापार उदारीकरण भने वस्तु सेवाको खरिद बिक्रीमा सरकारको भूमिका कम गर्ने, बजार उदारीकरण भनेको उत्पादन, वितरण, बजार व्यवस्थामा सरकारको भूमिका कम गर्ने भन्ने विषय हो। अरू एउटै हो। यहाँ सरकार प्रवर्धनात्मक सहजकर्ता, वातावरण निर्माणकर्ता, अनुगमनकर्ता यस्तो भूमिकामा रहन्छ, यी भूमिकामा रहन्छ। अब श्रम उदारीकरण भनेको चाहिँ थोरै फरक मैले भनेको छु, एउटै हो। श्रम बजारमा स्वतन्त्र प्रवेश र बहिर्गमनको स्वतन्त्रता, जहाँ गएर काम गर्यो भने भयो, जहिले छोड्यो भने भयो, त्यसैलाई श्रम उदारीकरण भनिन्छ। श्रमको विषयमा खुला उदार बजारमुखी अवधारणा अवलम्बन नै श्रम उदारीकरण हो। खुला ओपन छोडिदिने, उदार हुने र बजारले जे माग्छ त्यही अनुसार होस् भन्ने छोडिदिने उदारीकरण हो। यसमा श्रम स्वतन्त्रता छ, हुन्छ। श्रम के काम गर्ने आफ्नै स्वतन्त्रता, कहाँ काम गर्ने आफ्नै स्वतन्त्रता।
माग र आपूर्तिका आधारमा बजार प्रणाली कति ज्याला दिने भने यहाँबाट थाहा हुन्छ, माग र आपूर्तिका आधारमा, माग कस्तो छ आपूर्ति कस्तो, त्यसका आधारमा ज्याला दर निर्धारणमा बजारकै भूमिका हुन्छ, अन्तर्राष्ट्रिय खुल्लापन हुन्छ। त्यही भएर हामी अहिले वैदेशिक रोजगारीमा गएर 55 लाखभन्दा बेसी मान्छे वैदेशिक रोजगारीमा खुल्लापन जहाँ गएर काम गर्यो भने ट्रेड युनियनको अधिकार चाहिँ हुन्छ है। फेरि त्यो काम गर्नेहरूको हकहित संरक्षण गर्ने अधिकार हुन्छ त्यो, र सामूहिक सौदाबाजी हुन्छ। यो ट्रेड युनियन अधिकार भनेको कामदार कर्मचारीहरूको हकहितको संरक्षण प्रवर्धन गर्नु ट्रेड युनियन अधिकार हो। आइएलओ अभिसन्धि 1919 ले दिएको छ। सामूहिक सौदाबाजी भनेको चाहिँ यो व्यवस्थापक र ती कामदारहरू बिचको छलफललाई सामूहिक सौदाबाजी भन्छ। त्यो समस्या समाधान गर्न, माग पुरा गर्न त्यसलाई गरिने छलफल भन्नुहुन्छ। यसरी श्रम उदारीकरणमा चाहिँ अलिकति फरक, श्रम स्वतन्त्रता, माग र आपूर्तिमा आधारित बजार, बजार ज्याला निर्धारण गर्ने बजार, अन्तर्राष्ट्रिय खुल्लापन, ट्रेड युनियन र सामूहिक सौदाबाजी हुन्छ। फेरि भने श्रम उदारीकरण भनेको श्रम बजारमा स्वतन्त्र प्रवेश र बहिर्गमन हो। श्रमको सम्बन्धमा राज्यले खुल्ला, उदार र बजारमुखी अवधारणा अवलम्बन गर्नु हो। यस अन्तर्गत 5-6 वटा कुराहरू पर्दा रहेछन्। एकपल्ट भन्नुहोस् त, श्रम उदारीकरण भन्दाखेरि तपाईँलाई के आयो? श्रम उदारीकरण भन्दा के आयो? ट्राई गर्नु न।
श्रम बजारमा प्रवेश र श्रम बजारबाट बहिर्गमनको स्वतन्त्रता हुने, राज्यले चाहिँ सहजीकरणको भूमिका निर्वाह गर्ने, राज्यले कुनै पनि हस्तक्षेप नगर्ने, श्रम बजारमा स्वतन्त्रता, त्यसपछि उसको साङ्गठनिक एवं श्रमिकहरूको चाहिँ एउटा हक अधिकारका लागि उनीहरूले एउटा छुट्टै मञ्च गठन गर्न पाउने, त्यसपछि श्रमिकले बजारमा प्रवेश गर्ने र निस्किने उनीहरूको आफ्नो स्वतन्त्रताको हक।
ट्रेड युनियन हो, अर्को सामूहिक सौदाबाजीको कुरोहरू छ होइन त। यी कुराहरू हुँदा रहेछन्। अब यस पछाडि हामीले यसका थोरै प्रकारहरू, के अरे महत्त्व। उदारीकरण भनेको त अब हाम्रो दिमागमा आउला नि, सरकार त अभिभावक हो, राज्य त्यसरी जान मिल्छ, छोडिदिन मिल्छ भन्ने पनि आउला, तर त्यो होइन। सरकारले नियमनकर्ता, सहजकर्ता त सरकारै रहन्छ। अब उदारीकरण किन चाहियो त भन्दाखेरि सरकारको वित्तीय र व्यवस्थापकीय दायित्व कम गर्नु। अब सरकारले सबै दायित्व लियो भने पुरा गर्न गाह्रो छ, त्यो भएर वित्तीय र व्यवस्थापकीय दायित्व कम गर्नुपर्छ भन्ने मान्यता चाहिँ उदारीकरणको महत्त्व। अर्थतन्त्र प्रतिस्पर्धा हुन्छ, त्यहाँ कम्पिटिसन, गुणस्तरीय वस्तु र सेवा हुन्छ, प्रतिस्पर्धा भएपछि क्वालिटीको त आइहाल्छ। उपभोक्ता छनौटको अवसर हुन्छ, छनौटको चोइस हुन्छ। यहाँ तपाईँ चैतन्य पढ्ने कि अन्त पढ्ने भने तपाईँको छनौटको अवसर थियो। उदारीकरण। इकोनोमिक डेमोक्रेसी हुन्छ, त्यहाँनिर आर्थिक प्रजातन्त्र हुन्छ, जो सक्छ उसैले गर्छ होइन। यी कुराहरू छन्, अरू पनि छन् फाइदाहरू, यी पनि हुन्। विश्वव्यापीकरणको लाभ हासिल गर्न, यो लेख्न मिल्छ जहाँ पनि। निर्यात प्रवर्धन र आयात व्यवस्थापन गर्न, त्यहाँ मैले आयात व्यवस्थापन नै लेख्नुहोस् ल, त्यो आयात प्रतिस्थापन भन्ने शब्द अहिले त्यो संविधानमै छ छनलाई, तर चेन्ज गर्नुहोस्। राष्ट्रको आर्थिक क्षमता है, क्षमता अभिवृद्धि गर्न, रोजगारीको अवसर सिर्जना गर्न, आर्थिक वृद्धि गर्न, उपभोक्ता हक अधिकार पहुँच सुनिश्चित गर्न। अब बाँकी रहेका कुराहरू के लेख्न सकिन्छ भन्दा श्रम उदारीकरणको एक दुईवटा कुराहरू, बजार उदारीकरण व्यापारको त लेखेकै छ, श्रम उदारीकरण छुटेको छ भने यहाँ लेख्नु पर्यो त्यो श्रमिकको हक हित संरक्षण गर्न, श्रम सम्बन्धमा खुल्ला उदार अर्थव्यवस्था अवलम्बन गर्न, ट्रेड युनियन अधिकारको प्रवर्धन गर्नु, यो कुरो पनि त हो नि त। फेरि हामीले उदारीकरण भन्दा यहाँ श्रम उदारीकरण पनि रह्यो नि त। यसरी हाम्रो उदारीकरणको महत्त्व पाँचवटा मात्रै भनौँ। एउटा सरकारको दायित्व कम गर्न, दोस्रो प्रतिस्पर्धा, तेस्रो गुणस्तरीय वस्तु सेवा, चौथो उपभोक्ताको अधिकार, पाँचौँ माग र आवश्यकताका आधारमा बजार मूल्य निर्धारण। यसका लागि चाहिँ उदारीकरण चाहिन्छ। उदारीकरण किन भन्दाखेरि सरकारले छोडिदिएको होइन कि सरकारले सबै ठाउँमा हात हाल्यो भनेदेखि त्यो सक्सेस हुँदैन। यता निजी क्षेत्र प्रतिस्पर्धी हुँदै सक्षम हुँदै आइरहेको छ, निजी क्षेत्रमासँग भएको त्यो प्रतिस्पर्धालाई पनि उपयोग हुने, सरकारको दायित्व पनि कम हुने, त्यो हिसाबले उदारीकरणको अवधारणा आएको। के भएर के हो रे भन्नुहोस् त उदारीकरणको महत्त्व कसले भन्छ? अलिकति कसले भन्नुहुन्छ? ट्राई गर्नु त।
सरकारको वित्तीय व्यवस्थापकीय दायित्व कम गर्ने, प्रतिस्पर्धा बढाउने, गुणस्तर बढाउने, उपभोक्ताको छनौटको अधिकार संरक्षण गर्ने, विश्वव्यापीकरणको लाभ हासिल गर्ने, अनि निर्यात प्रवर्धन, आयात व्यवस्थापन गर्ने।
हो हो है, हस्।
अब हामीले त्यो भनेपछि उदारीकरण भन्ने बित्तिकै हामीले यसो हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि शिक्षामा उदारीकरण गरेर छ, स्वास्थ्यमा उदारीकरण रहेछ, व्यापार त भइहाल्यो, श्रममा उदारीकरण रहेछ, धन्न 10,000 कि कति मात्रै तिरेर जानुपर्ने भनेर राखिदिएछ नियम होइन, श्रममा उदारीकरण रहेछ, सबै कुराहरूमा चाहिँ उदारीकरण रहेछ। अब यसले के प्रभाव पार्यो भन्ने एनालाइसिस गर्नु यो आउन सक्छ तपाईँलाई, के प्रभाव पार्यो भन्ने कुरो आउन सक्छ। तल क्वेसन एन्सरमा हामी हेर्छौँ, यहाँ तल क्वेसन एन्सर आएन भने हामी यहाँ फिर्छौँ, तर पहिले तल क्वेसन एन्सर है छैन है क्या क्वेसन एन्सर है, यो क्वेसन पढ्नुहोस् त एकजनाले, पहिले यो क्वेसन एन्सर हेरौँ, त्यहाँ आएन भनेदेखि मात्रै हामी त्यो हेर्छौँ है। हस्।
आर्थिक उदारीकरण भन्नाले के बुझिन्छ? यसका विशेषताहरू तथा पूर्व शर्तहरू बारेमा चर्चा गर्नुहोस्। व्यापार उदारीकरणको परिचय दिँदै नेपालमा यस क्षेत्रमा देखिएका समस्याहरू र ती समस्याहरू समाधानका उपायहरू उल्लेख गर्नुहोस्। श्रम उदारीकरण भनेको के हो? स्पष्ट पार्दै नेपालमा यस क्षेत्रमा देखिएका समस्याहरू र ती समस्या समाधानका उपायहरू लेख्नुहोस्। उदारीकरणको बैंकिङ, शिक्षा, स्वास्थ्य, पूर्वाधार, वाणिज्य तथा औद्योगिक क्षेत्रमा पारेको प्रभावको समीक्षा गर्नुहोस्। आर्थिक उदारीकरणका विभिन्न प्रयासहरू बारेमा चर्चा गर्दै नेपालको अर्थतन्त्रमा यसले कस्तो प्रभाव पारेको छ उल्लेख गर्नुहोस्। बजार उदारीकरणको परिचय दिँदै नेपालमा यस क्षेत्रमा देखिएका समस्याहरू र ती समस्या समाधानका उपायहरू उल्लेख गर्नुहोस्। श्रम उदारीकरण भन्नाले के बुझ्नुहुन्छ? नेपालमा श्रम उदारीकरणका फाइदा र बेफाइदा औल्याउनुहोस्। श्रम उदारीकरण भन्नाले के बुझिन्छ? नेपालमा श्रम उदारीकरणको क्षेत्रमा कस्ता कदम चालेको छ?
हस्, अब यसमध्ये तपाईँहरूलाई कुन क्वेसनको उत्तर भन्नुपर्छ? म त्यो यहाँ छुटो भने माथिको कुरो प्रभाव चाहिँ भन्छु है, फेरि कुन क्वेसन भन्नुपर्छ भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् है, भन्नुहोस्। भन्नु भएन भने त म मेरो हिसाबले यो मात्रै भन्नु।
4 नम्बरको।
4 नम्बर।
4 नम्बरको।
4 त भइहाल्यो, 4मा भन्छु। अरू? अरू?
8 पनि पटक सर।
8, 6, अरू?
6 नम्बर।
4, 8।
अरू? ल हुन्छ है त। अब यहाँ पहिले हामी यहाँ मैले तयार गरेको कुरोहरू हेरौँ, त्यसपछि छुट्टो भने उदारीकरणको प्रभाव छुट्टो भन्दा पुरै छुट्टो आउने नि त्यही हो है त। उदारीकरणको यसका विशेषता र पूर्व शर्तबारे चर्चा गर्नुहोस् है। अब हामीले आर्थिक उदारीकरण भने पनि जे भने नि कुरो एउटै हो, मेन परिभाषा मात्रै फरक हो, बजार भन्यो भने त्यो शब्द फरक हो, अरू एउटै हो। यहाँ उदारीकरण हो कि खास उदारीकरणभित्र ती तिनवटा कुरा हुन्, एउटै हो। अब यहाँ उदारीकरण भनेको के हो भन्ने हामीले जानिसकेको छौँ। उदारीकरणका विशेषता भन्दाखेरि पनि थाहा छ, सरकारको भूमिका कम गर्ने रहेछ, निजी क्षेत्रलाई प्रतिस्पर्धी बनाउने रहेछ, बजारले मूल्य निर्धारण गर्दो रहेछ, माग र आवश्यकताका आधारमा हुँदो रहेछ, सरकारले हस्तक्षेप चाहिँ गर्दैन, तर नियमनकर्ता सहजकर्ता चाहिँ रहँदो रहेछ, त्यो विषय रहेछ। यसका हामीले
नागरिकको अधिकार पनि पर्छ होइन सर यसमा?
पर्छ, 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 पर्छ है त।
उपभोक्ताको स्वतन्त्र अधिकार।
अब उपभोक्ताको सार्वभौम सत्ता पर्छ। यसमा एकपल्ट मैले भने आर्थिक क्रियाकलापमा स्वतन्त्रता के गर्ने भनेर अब सरकारले भन्नै परेन, के गर्ने भन्ने कुरो छ, सरकारले हस्तक्षेप गर्दैन, तपाईँले त्यहाँ गएर व्यापार गर्नुहोस् भन्दैन। आर्थिक क्रियाकलाप जे गरे भने स्वतन्त्र, सरकार सहजकर्ता हो, वातावरण बनाइदिन्छ, स्वतन्त्र प्रतिस्पर्धा हुन्छ यहाँ अरू सेक्टर बिचमा, निजीकरण हुन्छ यहाँ। यहाँ एउटा यो विशेषता छ है, निजीकरण। उदारीकरणका लागि फेरि अर्को अवधारणा आएको छ निजीकरण। निजीकरण भनेको यी आर्थिक क्रियाकलाप निजी क्षेत्रलाई छोडिदिनु नै हो, तर यसलाई हामीले कसरी बुझ्छौँ भन्दाखेरि सार्वजनिक संस्थानहरूलाई को सम्पत्ति बेचेर हुन्छ, दायित्व सारेर हुन्छ, सेयर लगानी गरेर हुन्छ, तिनीहरूलाई निजी गर्नु भन्ने बुझिन्छ। त्यो पनि यसको विशेषता हो। त्यही भएर हामीले त्यतिखेर 67वटा संस्थान थिए, त्यसलाई घटाएर 30मा घटाएको थियौँ, अहिले फेरि बढाएर 44वटा पारेका छौँ। निजीकरण, प्राइभेटाइजेसन, सार्वजनिक संस्थानहरूको स्वामित्व निजी क्षेत्रलाई सुम्पिने। त्यसरी सुम्पिँदा कसलाई फाइदा भएछ? अस्ति कसलाई मुद्दा परेको होइन? निजीकरण है त। पहिले पहिले पनि हामीले सुन्थ्यौँ कौडीको भाउमा जग्गा बेचेको छ त्यहाँ भनेर, तर रहेछ नि त बाँसबारी छाला के के आयो नि अस्ति। निजीकरण, उपभोक्ताको सार्वभौम सत्ता, यहाँ उपभोक्ताभन्दा ठुलो अरू कोही हुँदैन है। र प्रतिफलमा मालिकको स्वामित्व हुन्छ, जो लगानीकर्ता ऊ लगानीकर्ताकै स्वामित्व हुन्छ प्रतिफलमा, ट्याक्स तिर्छ, कानुन पालना गर्छ, यो फेरि त्यही भएर उदारीकरणका विशेषताहरू आर्थिक क्रियाकलापमा स्वतन्त्रता, सहजकर्ताको रूपमा सरकार, स्वतन्त्र प्रतिस्पर्धा, निजीकरण हुन्छ, उपभोक्ता हुन्छ। यो पूर्व शर्त भनेको नीतिगत व्यवस्था गरिएको, संस्थाको संरक्षण भएको, निजी क्षेत्रको प्रतिस्पर्धी क्षमता बढेको, निकायहरू समन्वय भएको, लगानीको वातावरण बनेको, यस्ता कुराहरू यसका पूर्व शर्तमा पर्छन्। प्रतिफल लान सक्ने अवस्था भएको भन्ने पूर्व शर्त भनेको ती वातावरणकै कुराहरू पर्छन्। यसको मैले यहाँ लेखेको छैन। दोस्रो क्वेसन रहेको छ यो पढ्नुहोस् त, पढ्नुहोस् त, खै त।
व्यापार उदारीकरणको परिचय दिँदै नेपालमा यस क्षेत्रमा देखिएका समस्याहरू र ती समस्याहरू समाधानका उपाय।
हो, अब यहाँनिर तपाईँले भने जस्तै व्यापार उदारीकरण के समस्या देखेको छ अहिले? व्यापार उदारीकरण व्यापार क्षेत्रमा देखेका समस्या लेख्ने हो, के छ भन्नुहोस् त?
कार्टेलिङ, मोनोपोली हो सर।
हो, त्यो त एकदम सिन्डिकेट कार्टेलिङ हो। अरू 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 पनि भन्नुहोस्।
Black marketing.
त्यो पनि सिन्डिकेट कार्टेलिङमै आयो। त्यो अरू?
प्रतिस्पर्धी क्षमता चाहिँ कम छ सर हाम्रो उत्पादित वस्तुको।
उत्पादित क्षमताको प्रतिस्पर्धी क्षमता कमजोर। अर्को?
अनि विश्व बजारमा पहुँचको पनि त्यो कमी छ सर।
पहुँचको कमी छ। अरू?
अनि प्राथमिक वा कृषि उपज सामानहरूको मात्रै निर्यात भइरहेको छ।
हो, हाम्रो व्यापार घाटा
व्यापार घट्दै जानु, व्यापार घाटा हुँदै जानु।
व्यापारिक घाटा सर।
प्रशस्त रूपमा कच्चा पदार्थको अभाव।
कच्चा पदार्थको अभाव। अरू?
उद्योग क्षेत्र आयातित कच्चा पदार्थमा
आयातित कच्चा पदार्थमा आधारित हुनु उद्योग क्षेत्र। अरू?
व्यावसायिक मूल्य मान्यता पालना गर्न नसक्नु।
हो, व्यावसायिक मूल्य मान्यता पालना नगर्नु। अरू? त्यसलाई सिएसआर भन्छ है, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। अरू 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 के छन् होला?
सरकारको स्पष्ट नीतिको अभाव।
नेपाली के अरे वस्तु विश्व बजारमा स्थान नपाउनु।
नेपाली विश्व बजारमा
उत्पादित वस्तुले विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्नु।
हो, आयातमुखी व्यापार भन्नुभएको छ।
व्यापार घाटा सर।
उपादानमुखी हुनु भन्नुभएको छ, व्यापार घाटा हुनुभएको छ। हो, अब तपाईँहरूले भने जस्तै ठ्याक्कै त्यही विषय हो है। अब यहाँ व्यापार उदारीकरण भनेपछि बुझिसक्नुभयो एउटा। दोस्रोबाट व्यापारको क्षेत्रमा देखेका समस्या भन्दा चाहिँ तपाईँले भने जस्तै एक व्यापारका लागि के भयो त भन्दाखेरि सरकारका नीति योजना कानुन कार्यान्वयन नहुनु, निजी क्षेत्रले चाहिँ कस्तो भयो भन्दा सिन्डिकेट, कार्टेलिङ, मोनोपोली, ओलिगोपोली जस्ता प्रतिस्पर्धा विरोधी संस्कारहरू देखिनु होइन, अनि उपभोक्ता हक हितको संरक्षण नहुनु, प्रतिस्पर्धी वस्तु उत्पादन नहुँदा व्यापार घाटा बढ्नु, यस्ता कुराहरू परे। व्यापारमा त्यो चाहिँ तपाईँको आयातित कच्चा पदार्थमा आधारित व्यापार हुनु, त्यसैलाई प्रोडक्सन गरेर जाने हुन्, यस्ता कुराहरू तपाईँलाई खुल्ला व्यापार हुनु, खुल्ला क्षेत्र यो के अरे खुल्लामा चोरी निकासी बढ्नु, यो समग्र अहिले हामीले गर्ने उसकै समस्या हो है, यो यसकै समस्या हो। यहाँनिर भएको नकारात्मक प्रभाव अब एकपल्ट हेरौँ। निजीकरण, उदारीकरण, विश्वकरण, धनी गरिबीच असमानता बढ्यो, यो त उदारीकरणको प्रभाव हो, व्यापारको मात्रै होइन। योग्यता क्षमता र टाठा बाठा मात्रै मौलाउँदै गएका छन् उदारीकरणले। जो क्षमता छन् ती मौलाउँदै गए, नहुने त कमजोर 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 हुँदै गएका छन्। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा स्वदेशी उद्योगहरू बन्द हुने अवस्थामा छन् अहिले। उदारीकरण कारणले धेरै उद्योग बन्द भइसकेका छन्। स्वदेशी उत्पादन उपयोग गर्ने प्रविधि पनि कमी आएको छ। हामी बाहिरकै किन्छौँ, बाहिरकै लिन्छौँ। व्यापार घाटा त चुलिँदै गएको छ अहिले, हेर्नुहोस् त व्यापार घाटा। कालोबजारी र कृत्रिम अभाव बढ्दै गएको छ, ब्ल्याक मार्केट छ। कालोबजारी, सिन्डिकेट, कार्टेल एकै ठाउँमा लेख्दै हुन्छ ल। अर्को अस्वस्थ प्रतिस्पर्धा छ, निजी क्षेत्र बढी नाफामुखी हुँदै जाँदा महँगी बढेको छ। बजार नीति उपभोगवादी संस्कृति मौलाएको छ हाम्रो, होइन। हुबहु नकल गर्ने बानी छ। यहाँ छुटेको के छ भन्दाखेरि सीमाको कुरो छुटे जस्तो लाग्यो, सीमामा हुने तस्करी, कालोबजारीको कुरो, यस्ता चाहिँ कुराहरू लेख्नु पर्यो। अब अर्को त्यसपछि तल्लोमा जाँदाखेरि हाम्रो क्वेसन के थियो भन्दाखेरि यसको समाधानको उपाय ठ्याक्कै त्यसरी उल्टाइदिने, मैले यसको बनाएन छु। श्रम उदारीकरण भन्नाले के बुझिन्छ नेपालमा, यसका फाइदा र बेफाइदा। श्रम उदारीकरण, ल श्रम उदारीकरणका फाइदा के होलान्? फाइदा भन्नुहोस् त, फाइदा।
विप्रेषण भित्रिनु।
विप्रेषणमा विश्वको पाँचौं राष्ट्रमा।
ल रेमिटेन्स एउटा, अरू?
अनि सम्पूर्ण अन्य क्षेत्रमा चाहिँ निजी क्षेत्रको प्रवेश खुल्ला भएको छ यसमा, अनि रोजगारीको सिर्जना बढ्दै गएको छ।
अन्तर्राष्ट्रिय प्रविधिहरू चाहिँ आयात हुने अवसर पनि प्राप्त हुनु।
गरिबी न्यूनीकरण भएको छ।
गरिबी। अरू?
ट्रेड युनियनहरूको
कान्ता म्याडमले भनेको त
प्रतिस्पर्धाले गर्दा मूल्य निर्धारण पनि भएको छ सर।
ट्रेड युनियनको कुरो उहाँले भन्नुभएको छ, ट्रेड युनियन सामूहिक सौदाबाजी त लेख्नै पर्यो। अरू?
अरू?
अनि छनौट गर्न पाउने, श्रम बजारमा प्रवेश गर्न पाउने, बहिर्गमनको स्वतन्त्रता हुँदा उनीहरू स्वतन्त्र भएका।
त्यो पनि भएको छ। हो, अरू?
श्रम स्वतन्त्रता प्राप्त भयो।
श्रमिक स्वतन्त्रता
उद्यमशीलताको विकास भयो।
हो। यिनी कुराहरू चाहिँ हाम्रा उदारीकरणको कारणले गर्दाखेरि हामी कहाँ जाने, लो प्रदेशमा हाम्रै लागि पनि त प्रदेशमा खाने कि अर्कोतिर खाने कि होइन, आफ्नो इच्छा भयो नि त, शिक्षक खाने कि उर्मिला म्याडम जस्तो। हस्, अब यसका फाइदाहरू। संविधानमै रोजगारीको हकले मान्यता प्राप्त गरेको छ। श्रम अदालत, श्रम कानुनको व्यवस्था गरेको छ। हामीसँग श्रम अदालत छ है। स्वतन्त्रताको ग्यारेन्टी छ श्रमको, जे गरे नि भयो। श्रमिकको हक अधिकार संरक्षण भएको छ। श्रम ऐन 74 भन्ने छ, नियमावली छ। न्यूनतम ज्याला दर लागू भएको छ, न्यूनतम ज्याला दर लागू भएको छ। श्रम विविधीकरण प्रोत्साहन भएको छ। अब जे फरक फरक सेक्टर, श्रम छनौटको स्वतन्त्रता, स्थिर खुल्ला बजार छ, श्रम उद्यमशीलता प्रवर्धन भएको छ, विदेशी प्रविधि भित्राउन सहज भएको छ, सामाजिक न्याय कायम भएको छ, श्रम स्वतन्त्र छ। ट्रेड युनियनको कुरो छुट्यो कि जसलाई ट्रेड युनियन पनि छ है त। यस्ता कुराहरू 17,300 हो अरे अहिलेको न्यूनतम ज्याला हो। यस्तो लागू भएको छ। हाम्रा फाइदा श्रम उदारीकरणले फाइदा गरेको छ। अब तपाईँहरू भन्नुहोस् त बेफाइदा के के भएका थिए भन्नुहोस् है। बेफाइदा यहाँनिरबाट भन्छु, भन्नुहोस् त बेफाइदा, श्रम उदारीकरणका बेफाइदा गरियो, के भयो त बेफाइदा?
Brain drain.
बेफाइदा एउटा ब्रेन ड्रेन बढेर गयो, अर्को
उपभोक्तावादी संस्कारमा वृद्धि भयो।
टाठा बाठाले लाभ लिए।
टाठा बाठाले लाभ लिए। अरू?
धनिक र गरिबीहरूको खाडल बढ्दै गएको।
ट्रेड युनियनमा दलीय प्रभाव बढ्दै गयो।
Capital drain.
Capital यो ब्रेन ड्रेन, क्यापिटल ड्रेन है।
प्रतिस्पर्धा बढ्नाले सस्तो मूल्यमा श्रम बेच्नुपर्ने बाध्यता पनि आयो।
सस्तो मूल्यमा श्रम बेच्नु परेको छ हेर्नुहोस्। अरू?
गरिबी बढ्दै गएको।
समन्वयमा
समन्वय कठिनाइ। अरू?
अनि वैदेशिक रोजगारीमा जाँदा पारिवारिक विचलन, सुसम्बन्ध,
हो हो, वैदेशिक रोजगारी हेर्नु त राम्रो पनि छ, वैदेशिक रोजगारी पारिवारिक विचलन पनि छ। अरू? मनिष?
विलासिताका वस्तुहरूको उपयोगको वृद्धि भएको छ।
अरू? अरू?
सर, परराष्ट्र नीतिमा रहेको नीति अर्न, लर्न एन्ड रिटर्नको पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नु।
पख्नु न पछि। ए के अरे अन ए ठिक छ, एकदम राम्रो है। परराष्ट्र नीति के अरे
अर्न, लर्न एन्ड रिटर्न को पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नु।
अर्न, लर्न एन्ड रिटर्न हो, त्यस्तो शब्द काहीँ काहीँ पारिदियो भने राम्रो हुन्छ है, त्यो ठिक छ। हस्, अब मैले यहाँ भने यसका हाम्रा बेफाइदा, उच्च प्रतिस्पर्धाले श्रम प्राप्त गर्नु कठिनाइ छ, मान्छेहरू बेरोजगार हुनु परेको छ है, इन्द्रेणीमा जस्तो हुन्छ, छोडेर जानुपर्ने छ। एकछिन है मनिषजी, एकछिन है, होइन, रोजगारी प्राप्त गर्नु कठिनाइ छ, पाएको पनि गुमाउनु पर्ने अवस्था हुन्छ। सरकार रोजगार तथा श्रमिक सामान्य समन्वय गर्ने, अब हाम्रो अधिकार छ भन्ने भएर बन्द हडताल यस्तो छ। ट्रेड युनियनमा दलीय प्रभाव बढेको छ उदारीकरणका दल होइन, त्यसरी उद्योगमा त बन्द हुने त्यो हुने अब त्यस्तो छ। टाठा बाठाले लाभ लिएका छन् है श्रमिक सङ्गठनमा। पारिवारिक विखण्डन भएको छ म्याडमले भनेको अघि। ट्रेड युनियनको अधिकार दुरुपयोग पनि भएको छ। असहज श्रम सम्बन्ध विकास भएको छ। श्रममा अस्वस्थ प्रतिस्पर्धा छ हेर्नुहोस्। रोजगारी र ज्याला निर्धारण अनियमितता पनि छ भन्ने 17,300 त्योभन्दा कममा पनि काम लागेका छन्। यहाँ अघि तपाईँले भनेको ब्रेन ड्रेन छ, ब्रेन ड्रेन र क्यापिटल फ्लाइट छ। हेर्नु त जापान जाने भन्दा झन् धेरै पैसा उतै गएको छ, क्यापिटल फ्लाइट छ। सामाजिक सांस्कृतिक जीवन नकारात्मक प्रभाव गर्दै गएको छ, अब त्यस्तो छ। उत्पादन लागत बढ्दै गएको छ, बढ्दो श्रम लगानी छ। अझै अब गाउँमा के छ, युवाहरूको सङ्ख्या कम छ। अहिले हामीले जनसङ्ख्या लाभको सदुपयोग गर्न सकेका छैनौँ। उत्पादन उत्पादकत्व बढ्दो छ, व्यापार घाटा बढेको छ, विलासिता बढेर गएको छ। अनि हाम्रो स्वस्थता, ती वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई विभिन्न रोगहरू लागेको छ, यतातिर चाहिँ भइरहेको छ। भोलि लास्टमा चाहिँ अघि हाम्रो मनिषजीले भने जस्तै ब्रेनको समस्या हुनेछ। त्यही भएर अहिले एउटा प्रोग्राम चलेको छ। मैले सुनेको प्रोग्राम चाहिँ ब्रेन गेन हो, BRAIN, brain gain, brain gain अर्थ मन्त्रालय के अरे परराष्ट्र मन्त्रालय। अनि त्यसपछि अर्को ब्रेन गेन पछि के गर्ने, brain circulate, BRAIN brain circulate, CIRCULATE, त्यस्तो कार्यक्रम चलाउनु पर्यो। ब्रेन गेन ब्रेन सर्कुलेट के गर्ने, ब्रेन ड्रेन चाहिँ रोक्ने, ब्रेन ड्रेन रोक्ने र ब्रेन गेन र ब्रेन सर्कुलरको सर्कुलेटको कार्यक्रम चलाउने भन्ने अहिले चलेको छ। त्यसो भए यो तपाईँले सक्नुहुन्छ। अब श्रम उदारीकरणको क्षेत्रमा के कस्ता कदम चालेको छ भनेपछि हामीले नीतिगत संस्थागत कदमहरू लेख्यौँ। नीतिगत रूपमा हामीले संविधान छ, रोजगारीको हक छ, चालु योजना बजेट, श्रम ऐन 74 छ, नियमावली 75 छ, ट्रेड युनियन ऐन 49 र नियमावली छ, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन, सार्वजनिक खरिद ऐन, नियमावली 64, यी सारा कानुनहरू छन् नीतिगत रूपमा।
फेरि मैले भने संविधान, योजना, बजेट, अनि यहाँ हामीले लेख्नै पर्ने यहाँ के छुटेको छ भन्नुहोस् त। दिगो विकासको लक्ष्य अहिले जहाँ लेखिदिए पनि हुन्छ है, थर्ड पेपर जतिमा सबैमा, सेकेन्डमा लेखिदिए पनि हुन्छ, बुझ्नुभयो नि। दिगो विकासको लक्ष्य त्यो एउटा पोइन्ट जहाँ लेखिदिए पनि हुन्छ, त्यो एकदम राम्रो हुन्छ है। यस्ता व्यवस्था गरेको छ। अब संस्थागत रूपमा नेपाल सरकार, वाणिज्य मन्त्री कार्यालय, उद्योग मन्त्रालय, उद्योग विभाग, कम्पनी रजिस्ट्रार कार्यालय, प्रतिलिपि अधिकार कार्यालय, यति मात्रै होइन, श्रम विभाग, श्रम अदालत होइन, अनि त्यसपछि श्रम विभाग, श्रम अदालत, श्रम कार्यालयहरू, अनि सिटिभिटीहरू, यस्ता सबै छन् भनेर लेख्नु पर्यो संस्थागत रूपमा। यो त रोजगारी सिर्जनासँग सम्बन्धित पनि हो श्रम उदारीकरण भनेपछि है, यो विषय रह्यो। अब यो क्वेसनको उत्तर तपाईँहरूले भनिदिनु भन्नुभएको थियो, पढ्नुहोस् त क्वेसन।
उदारीकरणले बैंकिङ, शिक्षा, स्वास्थ्य, पूर्वाधार, वाणिज्य तथा औद्योगिक क्षेत्रमा पारेको प्रभावको समीक्षा गर्नुहोस्।
हो, उदारीकरणले कस्तो प्रभाव पार्यो भन्ने कुरो। अब उदारीकरणले यहाँ यो सोधेको भएर मैले यो क्वेसन तपाईँलाई यो जे हो त्यही पारेको हो, यहाँ उसमा छैन, टाइप चाहिँ गरेको छु तर कति अशुद्ध छ त्यो अहिले हेरौँला होइन। बैंकिङ, शिक्षा, स्वास्थ्य, पूर्वाधार, वाणिज्य र औद्योगिक क्षेत्रमा पारेको प्रभावको समीक्षा गर्नुहोस् भन्यो भने के प्रभाव पार्यो भन्ने कुरो समीक्षा भन्दाखेरि जहिले पनि पोजिटिभ र नेगेटिभ लेख्नुपर्छ, तर मैले यहाँ अहिले क्लास आउनुभन्दा अगाडि गरेर यहाँ पोजिटिभ मात्रै कुरा लेखेको छु, त्यही यो लास्ट सेन्टेन्स नेगेटिभ हो, यहीँ भन्छु। अब उदारीकरणले समग्र आर्थिक क्षेत्रमा हेर्नु त रोजगारी, उत्पादन, लगानी, व्यापार सबैमा सकारात्मक प्रभाव पारेको छ। अर्थमा रोजगारी, उत्पादन, लगानी। ब्याङ्किङ र वित्तीय क्षेत्रमा निजी क्षेत्र र ब्याङ्क र वित्तीय संस्थाको सङ्ख्या वृद्धि भयो हेर्नु त, यति धेरै भयो कि त्यो वृद्धि भएर अहिले सरकारले मर्जर गरिराख्नुपर्छ राष्ट्र ब्याङ्कले। ब्याङ्किङ सेवा अन्तर्राष्ट्रिय स्तरको छ, हेर्नुहोस्, एटिएम भनेको छ, अर्को मोबाइल ब्याङ्किङ भनेको छ, आइपिएस भनेको छ, इन्टरनेसनल हो ब्याङ्किङ सर्भिस राम्रो। सबै पालिकामा ब्याङ्किङ सेवा पुगेको छ, सबै पालिकामा नपुगेर एउटामा नपुगे जस्तो लाग्छ मलाई। कतिवटामा हो? एउटामा नपुगेको अहिलेसम्म कि के हो?
साइपालमा पुगेको छैन सर।
एउटामा नपुगेको सर।
एउटामा पुगेको छैन।
हो, अब एउटामा कुनमा पुगेको छैन जस्तो मलाई लाग्छ, मैले त्यो लेखेँ। यद्यपि भनेर अर्को पोइन्टमा यद्यपि वित्तीय साक्षरताको कमी, वित्तीय समावेशिताको अभाव जस्ता समस्या देखा परेका छन् भनेर लेख्नुपर्छ यहाँ। वित्तीय साक्षरता त्यही भएर हो तपाईँको कहिलेकाहीँ चिठा पऱ्यो भनेर उताबाट वाट्सएपमा फोन आएर लगिदिएको छ, नेपाल सरकारको सुब्बा साहबकै उडाइदिएको छ 70,000 त मैले आफै प्रत्यक्ष साँची छु। यो वित्तीय साक्षरताको कमी अनि वित्तीय समावेशिताको कमी भन्छ अहिले, समावेशिता अहिले योतिर गइरहेको छ है। यो फोर्थ पेपरमा तपाईँलाई सोध्ने खालको क्वेसन भएदेखि वित्तीय समावेशिताको इस्युलाई सोध्न सक्छ। वित्तीय समावेशिता भनेको सबैलाई समेट्न सकेन कि अहिले, किनभने गरिब अनि ती पछाडिका जात जातिलाई समेट्न नसकेर पीडितहरू हुनुभएको छ, सहकारी पीडित, मिटर ब्याजी पीडित, लघुवित्त पीडित भनेको वित्तीय समावेशीकरणको कारण नभएको कारणले त्यो समस्या देखेको। यो भएर त्यो समस्या एउटा यहाँ थप्नुपर्ने हुन्छ। सामाजिक क्षेत्र शिक्षा, स्वास्थ्यहरू पर्छ, खानेपानीहरू पर्छ। शिक्षामा नयाँ विद्यालय विषयहरू स्थापना बढेको छ, साक्षरता दर त 76.2 छ, एकदम राम्रो छ। स्वास्थ्यमा औसत आयु बढेको छ, अहिले कति छ? 71 पोइन्ट कति वर्ष छ औसत आयु? कति हो औसत आयु? 71.17 है। हो, औसत आयु बढेको छ, त्यो लेख्दै हुन्छ, डाटै लेख्दै पनि हुन्छ है। यहाँ मैले अर्को मानव विकास सूचकाङ्क बढेको छ 0.7 के अरे 0.624, 0.624 जस्तो लाग्छ। अनि खानेपानीमा पहुँच पुगेको छ 100% जनसङ्ख्यामा, होइन 95%मा पुगेको छ खानेपानी। मातृमृत्यु दर पनि घटेको छ अहिले, बाल मृत्यु दर घटेको छ। यो स्वास्थ्यमा राम्रो भएको छ, शिक्षा स्वास्थ्य। अब सरसफाइ पहुँच सबैमा पुगेको छ भनेर यहाँ थप्नु पर्यो। यो त राम्रो हो, सामाजिक क्षेत्रमा अहिलेसम्म नेपालले गरेको एकदमै राम्रो हो। अब पूर्वाधार र विद्युत सञ्चार यातायात लगाएर सकारात्मक सुधार भएको छ। विद्युतको पनि 2666 मेगावाट पुगेकै हो। सञ्चार पनि हाम्रो जनसङ्ख्याभन्दा धेरै सञ्चार पहुँच पुगेको छ। यातायात सबै कार्यालय सबै जिल्लामा पहुँच पुगेको छ, यद्यपि गुणस्तरीय छैन भन्नु पर्यो। वाणिज्यमा प्रत्यक्ष वाणिज्य तथा औद्योगिक क्षेत्रमा वैदेशिक लगानी, घरेलु लगानी वृद्धि हुँदै गएको छ, वातावरण बनेको छ। संस्थानहरू निजीकरण गरेको छ 30वटा। वैदेशिक रोजगारी संस्थागत रूपमा खुल्ला गरेको छ कतिवटा देशसँग, कति देश हो अहिले, कति देशसँग खुल्ला गरेको छ वैदेशिक रोजगारी अहिले?
111।
111 संस्थागत।
111वटा देशसँग खुल्ला, त्यो लेखिदिने के त्यहाँ 111वटा भनेर कोष्टमा लेखिदिने। विभिन्न देशमा बिपा, मिगा, टिफा, डिटिए लगायतका सम्झौताहरू गरेको छ भनेर यस्ता खालका सकारात्मक कुराहरू लेख्नुपर्ने हुन्छ। 602 के लेख्नुभएको थियो मैले बुझिनँ है त। अब यो चाहिँ हाम्रो उदारीकरणले के के क्षेत्रमा प्रभाव पार्यो भनेर भनौँ भने हुन्छ। यो स्क्रिनसट गर्नु होला, म पठाइ पनि दिन्छु। यसमा एक एकवटा थप्न बाँकी छ ल, यो अहिले भर्खरै टाइप गरेको भएर अलिअलि अशुद्ध पनि होला। हस्, अब एक्स्ट्रा यो डब्लुटिओको सिद्धान्त भनेर आउन सक्छ, किन भन्दा डब्लुटिओ के को रेफ्री हो रे? के को रेफ्री हो?
उदारीकरण।
उदारीकरणको।
उदारीकरणको रेफ्री हो। त्यो भएर त्यो क्वेसन पनि आउन सक्छ। यहाँ भेदभाव रहित व्यापार भन्छ यसले, भेदभाव रहित व्यापार भनेर भन्छ एउटा। अर्को पूर्वानुमान एवं पारदर्शी हुनुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ भन्छ। व्यापारमा स्वतन्त्रता हुनुपर्छ र विशेष र पृथक व्यवहार हुनुपर्छ। विशेष र पृथक व्यवहार है, व्यवहार। विशेष भनेको आवश्यकता अनुसार तिनीहरूलाई संरक्षण गर्ने व्यवहार हुनुपर्छ व्यापार गर्दाखेरि भन्ने कुरो। जस्तै ती रोहित जाति छन्, अर्को छ भने त्यसलाई संरक्षण गर्नुपर्छ भन्छ। चारवटा सिद्धान्त छन्, थोरै मनन गर्नु। अब माथि नै जाउँ। यहाँ माथि जाँदाखेरि हामी यहाँनिर छ, यहाँनिर भनेको उदारीकरणको प्रभाव। अब बल्ल उदारीकरणको प्रभाव के त भन्ने कुरो हेर्दाखेरि हामीले माथि नै शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, वाणिज्य भन्ने नै जानिसकेपछि त त्यहाँका सीमित पोइन्टहरू टिपेको त भन्ने यो त। त्यो भएर एउटा विश्वव्यापी अर्थतन्त्र प्रतिस्पर्धी भएको छ, निजी क्षेत्रको व्यापार व्यवसाय गर्ने अवसर सिर्जना भएको छ, गरिबी घटेको छ। अब गरिबी त 20.27 भयो अरे नि त अहिले, होइन र? 20.27 चौथो जीवन स्तर सर्वेक्षणले भनेको अस्ति भर्खर सार्वजनिक भएको छ। यसो हेर्नु होला तपाईँलाई। त्यहाँ त्यो असमानता र सीमान्तीकरण भन्ने च्याप्टर छ नि, थर्ड पेपरको 1.4 हो क्या र हो, त्यहाँनिर लेख्नुपर्ने डाटा नयाँ आएका छन्। त्यो चौथो जीवन स्तर सर्वेक्षणका एक दुईवटा डाटा टिप्नुहोस्, त्यो फेरि क्वेसनै हरेकपल्ट सोधिराखेको छ असमानता र सीमान्तीकरण भन्ने। त्यो एकपल्ट चौथो जीवन